नमस्कार सम्पूर्ण साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहे। आजको यस भिडियोमा चाहिँ हामीले जीके रिलेटेड टपिक अन्तर्गत चाहिँ हामीले नेपालको संविधानको बारेमा आज हामीले डिस्कस गर्नेछौँ। यो खास गरी तपाईहरुको फर्स्ट पेपर र रिटन पेपरको लागि पनि एकदमै उपयोगी भएको कारणले गर्दाखेरि यो संविधान च्याप्टरमा हामीलाई जान्नै पर्छ, पढ्नै पर्छ जस्तो लाग्छ मलाई। त्यसो भए हामीले ढिला नगरी सुरु गरौँ र सुरु गर्नुभन्दा पनि पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। ओके, अब संविधानलाई हामीले परिचयबाट सुरु गर्दाखेरि यसलाई ल्याटिन भाषामा कन्स्टिट्युट भन्छ है, कन्स्टिट्युट भन्छ। यो कन्स्टिट्युट भनेको to set up वा टु इस्टाब्लिस भन्छ। इस्टाब्लिसलाई हामीले बुझ्न सकिन्छ। वा अङ्ग्रेजीमा यो संविधानलाई कन्स्टिट्युसन भन्न सकिन्छ है, कन्स्टिट्युसन भन्न सकिन्छ। वा सामान्य भाषामा भन्दाखेरि संविधान भनेको देशको मूल कानुन, देशको मूल कानुन, देशको मूल कानुनलाई हामी के भन्छ त? संविधान भन्न सकिन्छ है। देशको मूल कानुनलाई हामीले संविधान भन्न सकिन्छ। वा अर्को भाषामा भन्दाखेरि हामीले के भन्न सकिन्छ भने सरकारको शक्ति सम्पन्न र जनताको अधिकार सम्पन्न बनाउने राजनीतिक र कानुनी दस्तावेजलाई हामी के भन्छ त? संविधान भन्न सकिन्छ, संविधान भनिन्छ। यो बुझ्नु हामीले संविधान भनिन्छ। ठिक छ। त्यसो भए विश्वमा पहिलो अलिखित संविधान चाहिँ के छ त? बेलायत देशबाट आएको, बेलायतबाट आएको। त्यसै गरी विश्वमा पहिलो लिखित संविधान अमेरिकाबाट आएको हो। कहिले त? 1787मा है साथीहरू। त्यसै गरी अर्को विश्वमा पहिलो संविधान सभाबाट, संविधान सभाबाट जारी गरिएको संविधान कुन देशबाट भएको छ त? फ्रान्सबाट हो है, फ्रान्सबाट छ 1791मा। र सबैभन्दा बढी संशोधन भएको संविधान, सबैभन्दा बढी संशोधन भएको संविधान, सबभन्दा बढी संशोधन भएको संविधान भनेको कहाँबाट हो त? भेन्जुला है, भेन्जुएलाबाट भएको हो। त्यसै गरी यो नेपाल, यो जुन हाम्रो नेपाल छ नि, नेपाल चाहिँ संविधान सभाबाट जारी गरिएको 44औं संविधान हो। कुन संविधान हो त? 44औं है, 44औं संविधान हो। यो हामीले बुझ्नुपर्छ। र यसको वास्तविक नाम है, यसको वास्तविक नाम के छ त? यसको वास्तविक नाम भनेको नेपाल संविधान है, नेपालको संविधान, यो नेपालको संविधान हो भनेर हामीले बुझ्नुपर्छ। त कहिले जारी भएको थियो त? कहिले जारी भएको थियो त? 2072 असोज 3 गते जारी भएको थियो, असोज 3 गते जारी भएको थियो। ठिक छ। यसमा 35 भाग, 308 धारा, 308 धारा र 9 अनुसूची रहेका छन्, 9 अनुसूची रहेका छन्। संशोधन यसमा कतिचोटि भएको छ भने यो संविधानको, नेपाल संविधानमा 2 पटक संशोधन भएको छ।
दुई पटक संशोधन भएको छ। भनेको 2072 11 महिना 16 गते र 2077 3 महिना 4 गते, ठिक छ। र यसमा केही धाराहरू संशोधन भएको थियो। त्यो धारा भनेको के हो त? त्यो धारा भनेको के छ त? यसमा 42, अर्को चाहिँ कति छ त? अर्को चाहिँ कति छ अरे? 42 छ। अर्को चाहिँ 84 है, अर्को चाहिँ 84, अर्को चाहिँ कति छ त? यसमा 286 छ। यो हामीले बुझ्नुपर्छ। र यसमा निशान छाप है, यसमा निशान छाप त्यस पछाडि के भएको छ? संशोधन भएको छ। 42मा चाहिँ यो सामाजिक न्यायको कुरा भनेका छन्। 84मा चाहिँ के भनेका छन् भने, 84मा के भनेका छन् भने यसमा प्रतिनिधि सभा, यो प्रतिनिधि सभाको त्यस पछाडि गठन भनेका छन्। र त्यसै गरी 286मा चाहिँ निर्वाचन त्यसपछि आयोगको निर्माण भनेका छन्। यो कुरा हामीले बुझिराख्नुपर्छ। अब यसमा त्यतिखेर तत्कालीन प्रधानमन्त्री है, यो नेपालको संविधानको तत्कालीन प्रधानमन्त्री को थियो त? प्रधानमन्त्री को थियो भनेर बुझ्दाखेरि यसको को थियो प्रधानमन्त्री? सुशील कोइराला थियो है, सुशील कोइराला थियो। अनि त्यतिखेर तत्कालीन राष्ट्रपति वा घोषणा गर्ने को गरेका थिए त? डाक्टर रामवरण यादव है, डाक्टर रामवरण यादव थियो। त्यसै गरी हामीले के बुझ्नुपर्छ भने यसको प्रमाणित गरेको है, प्रमाणित गरेको को हो त? सुभाष चन्द्र नेमाङ है, नेमाङ हो। यो हामीले बुझ्नुपर्छ। अब तपाईहरुले के गर्न सक्नुपर्छ भने यो नेपालको संविधान छ नि, यो नेपालको संविधानले तपाईहरुले के गर्नुहोस् त, यो वेबसाइटमा गएर ल कमिसन वेबसाइटमा गएर के गर्न सक्नुहुन्छ, gov.np मा गएर तपाईहरुले यो नेपालको संविधानलाई PDF मा डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। ल, यतिसम्म हामीले जान्नुपर्छ साथीहरू। एकचोटि स्क्रिनसट गर्नुहोस् त, त्यसपछि हामी अगाडि बढ्छौँ। ल, स्क्रिनसट गर्नुहोस् है, ल गरिहाल्नुहोस् त। ल ठिक छ, ल ओके, अगाडि बढौँ। अब हामीले चाहिँ के गर्छौँ भने यो संविधानको केही प्रकार पनि हामीले बुझ्न जरुरी छ। अब संविधानको प्रकार, त्यसपछि हामी यसका विशेषतातर्फ जान्छौँ है साथी, यसका विशेषतातर्फ जान्छौँ। अब यो संविधानको प्रकार र यसका के हुन्छ त विशेषतातर्फ जान्छौँ। ल, संविधानको प्रकारतिर जाउँ पहिला। यो संविधानको प्रकार, यो संविधानलाई हामीले मुख्यतः चार प्रकारमा हामीले विभाजन गर्न सकिन्छ है। चार प्रकारमा हुन्छ। एउटा स्रोतको आधारमा, यो स्रोतको आधारमा हामी के हुन्छ भने यसमा निर्मित के हुन्छ भने यसभित्र निर्मित र अर्को चाहिँ के हुन्छ भने विकसित हुन्छ, विकसित हुन्छ है। यो निर्मित र विकसित हुन्छ। अर्को दस्तावेजको आधारमा, दस्तावेजको आधारमा यसमा के हुन्छ भने दस्तावेजको आधारमा यसमा के हुन्छ भने दस्तावेजको आधारमा यसमा लिखित र अलिखित हुन्छ, अलिखित हुन्छ, लिखित र अलिखित हुन्छ है, यो बुझ्नुपर्छ। त्यसै गरी अर्को संशोधनको आधारमा हेर्दाखेरि यसमा के हुन्छ भने संशोधनको आधारमा यसमा चाहिँ लचिलो र कठोर हुन्छ, कठोर हुन्छ, ठिक छ। अनि शासनको आधारमा हेर्दाखेरि यसलाई के हुन्छ भने राजतन्त्र र गणतन्त्र हुन्छ है, राजतन्त्र र अर्को के हुन्छ त गणतन्त्र हुन्छ। यसको के हुन्छ त संविधानको प्रकार हुन्छ। ल, यो पक्कै पनि बुझ्नु भएको होला, एकचोटि स्क्रिनसट गर्नुहोस् त। ल ठिक छ। अब यसमा हामीले के हुन्छ भने संविधानको विशेषता, मूलभूत विशेषता, यो एकदमै रिटर्नमा सोधिरहन्छ हैन, त्यस कारणले हामीले जानिराख्नुपर्छ साथीहरू। अब संविधानका मूलभूत विशेषता के के हुन्छ त यहाँ हेर्नुहोस् है। संविधानको मूलभूत विशेषता, यो संविधानको मूलभूत विशेषताहरू हामी पढ्छौँ, एकदमै इम्पोर्टेन्ट छ। सबभन्दा पहिले यसको के हुन्छ त सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक है, गणतन्त्रमक शासन व्यवस्था भएको, शासन व्यवस्था भएको। अर्को चाहिँ के छ त समसत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता जनताको निहित हो, जनताको निहित है, जनताको निहित भएको यो बुझ्नु पर्यो। अर्को चाहिँ हामीले के बुझ्नु पर्यो भने यसमा अर्को चाहिँ यो सङ्घ प्रदेश स्थानीय, सङ्घ प्रदेश र स्थानीय तहलाई सङ्घीय संरचनामा विभाजन भएको यो बुझ्नु पर्यो। र तिनै प्रदेश, तिनै तह भनौँ न, तिनै तहबीच के भएको थियो त? समन्वय, सहकारी, साझेदारी सिद्धान्त अनुसार अन्तर्सम्बन्ध कायम भएको, अन्तर्सम्बन्ध रहेको भनौँ, अन्तर्सम्बन्ध रहेको। र तिनै तह है, यो सङ्घ प्रदेश स्थानीय तहमा सङ्घ प्रदेश र स्थानीय तहमा, त्यसो तहमा राजनीतिक विवादको निरूपण गर्न अन्तर प्रदेश परिषद, अन्तर प्रदेश परिषदको व्यवस्था भएको यो बुझ्नु पर्यो। अर्को चाहिँ स्वतन्त्र सक्षम है, स्वतन्त्र सक्षम र निष्पक्ष न्यायपालिकाको व्यवस्था भएको यो बुझ्नुपर्छ। भनेको यसमा के हुन्छ भने सङ्घ, यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने मौलिक हकको किटान गरेको है, यो लेखिदिउँ, मौलिक हकको के गरेका छन् त? किटान गरेका छन्, किटान गरेको महिलाको अंश र वंश, है, महिलाको र अंश र वंश दुवै अधिकारलाई सुनिश्चित गरेको, दुवै अधिकारलाई सुनिश्चित है, सुनिश्चित गरेको हैन, गरेको यसरी पनि बुझ्न सकिन्छ। मिश्रित निर्वाचन प्रणाली पनि छन् यसमा, मिश्रित निर्वाचन प्रणाली छन् हैन, निर्वाचन प्रणाली छन्। यसमा के हुन्छ भने यसमा नागरिक कर्तव्य पनि किटान गरेको छन्, नागरिकको कर्तव्य किटान गरेको। सैद्धान्तिक उपचारको व्यवस्था भएको यसमा हैन, संवैधानिक उपचारको भनौँ न, संवैधानिक उपचारको व्यवस्था भएको यो पनि छन् यसमा हैन। यो कुराहरू तपाईँले लेख्यो भने यो सङ्घीयको मूलभूत विशेषताहरू छन्। अन्य पनि धेरै विशेषताहरू छन्, त्यो पनि बुझ्नुपर्छ। यसमा 35 भाग है, 35 भाग, 308 धारा, 308 धारा 9 अनुसूची, यो पनि तपाईँले लेख्न सक्नुपर्ने हुन्छ, यो पनि हो। यसमा चाहिँ अर्को पनि छन्। यसमा के हुन्छ भने प्रतिनिधि सभा है, प्रतिनिधि सभा र राष्ट्रिय सभा, राष्ट्रिय सभा गरी दुई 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 दुई, यसमा दुई सदनात्मक है, दुई सदनात्मक सङ्घीय संसद भएको, सङ्घीय संसद भएको। अब प्रतिनिधि सभामा कति छ त? प्रतिनिधि सभामा 275 जना है, 275 जना र राष्ट्रिय सभामा कति छन्? राष्ट्रिय सभामा 59 हैन, 59 जना रहेको यो पनि व्यवस्था छन्। यसमा यो बुझ्नु पर्यो हामीले। र प्रदेशमा है, प्रदेशमा कुल संसद कति छन्? प्रदेशमा कुल संसद भनेको 550 छ, यो पनि बुझ्नुपर्छ। मन्त्रीहरूको सङ्ख्या किटान गरेको हैन, मन्त्रीको सङ्ख्या किटान भएको 25 जना हुनु पर्यो बढीमा, यो भनेको किटान भएको। यो पनि हामीले संविधानको मूलभूत विशेषता अन्तर्गत पर्दछ है। तपाईँहरूले यति जानिराख्नु पर्ने हुन्छ। मलाई पक्कै पनि विश्वास छ तपाईँहरूले यतिसम्म बुझ्नु भएको होला। अब स्क्रिनसट गर्नुहोस् त, हामी अगाडि बढ्छौँ। ल, अब हामी कहाँ जान्छौँ त? संविधानका विकासक्रमतर्फ जान्छौँ है साथीहरू, संविधानका विकासक्रमतर्फ हामी जानेछौँ। संविधानका विकासक्रम। अब यसमा संविधानका विकासक्रमतर्फ हामी जाँदाखेरि पढ्छौँ, त्यसका विशेषताहरू पनि पढ्छौँ हामीले। संविधानका विकासक्रम, संविधानको संविधानको विकासक्रम तर्फ जान्छ। यो संविधानको विकासक्रम। अब यो संविधानको विकासक्रम है हामीले जाँदाखेरि सबभन्दा पहिलो संविधान भनेको नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक कानुन भन्छ हैन, 2004 लाई हामीले बुझ्नु पर्यो, ठिक छ। अर्को चाहिँ नेपाल अन्तरिम शासन विधान, अन्तरिम शासन विधान 2007 हुन्छन्। त्यसै गरी अर्को नेपालको अधिराज्य संविधान, नेपाल अधिराज्यको संविधान हैन, यो 2015 लाई बुझ्नु पर्यो। त्यस पछाडि अर्को नेपालको अधिराज्यको संविधान हैन, त्यसमा नेपालको संविधान, नेपाल संविधान भनेको 2019 लाई भन्नु पर्यो हैन। त्यस पछाडि अर्को 5 नम्बरमा नेपालको अधिराज्यिक संविधान, अधिराज्यको संविधान 2047 लाई, 47 लाई। त्यस्तै अर्को चाहिँ नेपाल अन्तरिम संविधान 2063 लाई र अर्को चाहिँ नेपाल संविधान भनेर मात्र लेख्नुपर्छ, यसमा 2072 लेख्नु पर्दैन, ठिक छ। अब यसमा जारी भएको संविधान भन्छ नि, जारी भएको नोटमा यसमा बुझौँ है। यो मध्ये चाहिँ जारी भएको संविधान है, जारी भएको संविधान भनेको 6वटा जारी भएको है। यसमा सरी यसमा ठिक छ। यसमा हामीले के छ, जारी भएको संविधान 7वटा छन् है। जारी भएको संविधान 7वटा, जारी भएको संविधान 7वटा। तर लागू भएको संविधान चाहिँ कतिवटा छन् त? यसमा 6वटा छन् है, 6वटा छन्। यो बुझ्नुपर्छ, ठिक छ। यतिसम्म हामीले बुझ्नुपर्छ। अब यसको एकदमै हामीले डिटेल रूपमा पढ्छौँ है, यो भित्रको कुराहरू हामी डिटेल रूपमा पढ्छौँ। ल, यहाँसम्म हामीले बुझ्यौँ। अब यो भित्रका हामीले कुराहरू के गरौँ त, एकदमै डिटेल रूपमा पढौँ संविधानका विकासक्रम, ठिक छ। यहाँ हामीले लेख्छौँ संविधानका विकासक्रम, संविधानका विकासक्रम, ल विकासक्रम। म एकचोटि तपाईँले डेट लेखिदिन्छु यहाँ, 2004 र 2007 र 2015 र 2017 र 2047 को संविधान र 2063 को संविधान र यो हाम्रो दुई नेपालको संविधान मात्र लेखिन्छ तर 2072 भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ, ठिक छ। योसम्म हामी बुझौँ। अब यसमा चाहिँ हामीले यसको आधार पनि तपाईँले भनिदिन्छु, आधार पनि भनिदिन्छु म। यसमा आधारमा सबभन्दा पहिले के हुन्छ त, जारी मिति, जारी मिति भनेर बुझौँ। यो नेपाल सरकार वैधानिक कानुन 2004 भनेको यसको जारी मिति भनेको 2004 माघ 13 गते है, 13 गते भएको थियो। तर यसमा लागू भन्ने भनिएको मिति, लागू भन्ने भनिएको मिति चाहिँ 2005 वैशाख 1 गते, वैशाख 1 गते यो लागू भन्न भनिएको मिति, तर लागू भएन। अनि अर्को 2007 भनेको जारी मिति 2007 चैत्र 29 गते र अर्को 2015, 2015 को संविधान 2015 यो चाहिँ कति त, यो फागुन 1 गते, ठिक छ। अनि अर्को चाहिँ 2000, यो चाहिँ 2000 यो 15 छ हैन, यो 2015, अब 2000 कति छ त, यो चाहिँ 17, 2017 हो कि 2019 हो, एकचोटि हामी बुझौँ त है, सरी यो 2019 है, यो 2019, यो 2019 को कति छ त, 2019 यो पौष 1 गते र 2047 र कति गते थियो त, 2047 यो कार्तिक 23 गते, कार्तिक 23 गते र 2063 यो चाहिँ माघ 1 गते र असोज भनौँ त यो 2072 यो असोज 3 गते। यो हामीले बुझ्नुपर्छ डेट है। यो भनेको नेपाल सरकार वैधानिक कानुन, नेपालको अन्तरिम शासन विधान, नेपालको अधिराज्यिक संविधान, नेपालको संविधान 2019 र यो चाहिँ 2047 भनेको नेपालको अधिराज्यिक संविधान, नेपालको अन्तरिम संविधान र यो भनेको नेपालको संविधान मात्र लेख्नुपर्छ, 2072 लेख्न जरुरी छैन है, यो लेख्न जरुरी छैन, ठिक छ। अब यो जारी मिति भयो। अब यसको संशोधन हेरौँ, संशोधन। अब यसको संशोधनमा यसमा जुन छ नि अन्तरिम, यो 2007 को अन्तरिम भयो, यो संविधानको भयो, फेरि अन्तरिम भयो, यो संविधानको भयो। यसमा हेर्ने, यसमा 6वटा संशोधन, 6 पटक संशोधन भएको छ। त्यसै गरी अर्को 3 पटक छ, अर्को 12 पटक छ, अर्को 2 पटक छ। हामीले 2 पटक त बुझिसकेका छौँ हैन, यो बुझ्नु पर्यो। त्यसै गरी अर्को यसको विवरण, यसको विवरण भनेको अब भाग कति छन्, धारा कति छन्, यो हामीले बुझ्नु पर्यो है। यसमा के छ भने यसमा 6 भाग छन्, 6 भाग, यसमा 66 धारा छन् है। यसमा 6 भाग 66 भनेको 66 धारा र अर्को कति छ त यसमा एक अनुसूची छ, एक अनुसूची छ, यो बुझ्नुपर्छ है। र अर्को चाहिँ यो 2007 मा चाहिँ यसमा 7 भाग, 7 भाग, 7 भाग र 74 धारा छन्, 74 धारा, यसमा 4 परिच्छेद छन् है, परिच्छेद छन्, परिच्छेद छ, यो बुझ्नुपर्छ। र यो 2015 मा चाहिँ, यो 2015 मा चाहिँ 6 7 10 छन्, यसमा 10 भाग, 10 भाग, यसमा 10 भाग छन्, यसमा 77 के छ त धारा छन्, 77 धारा छ, अनुसूचीविहीन हो यो, अनुसूचीविहीन भन्छ, अनुसूचीविहीन हो यो, यो बुझ्नु पर्यो। र 2019 को चाहिँ 20 भाग छन्, यो 20 भाग छ, यो 97 धारा छन्, 97 धारा, यसमा 6 अनुसूची, 6 अनुसूची रहेका छन्। र अर्को चाहिँ 23 भाग, 23 भाग 133 धारा, 133 धारा छन्, 133 धारा र अर्को कति छ त यो 5 अनुसूची रहेका छन्, यो बुझ्नु पर्यो। ठिक छ, 5 अनुसूची रहेका छन्। र अर्को चाहिँ के छ भने 2063, यो 2063 को संविधानमा चाहिँ यो 25 भाग, यो 25 भाग र 1 6 7 धारा छन् हैन, 167 धारा छन्, धारा छन् र 4 अनुसूची रहेका छन्, अनुसूची रहेका छन्, यो बुझ्नु पर्यो। र यो चाहिँ यसको हामीले त्यो थाहै छ, 2072 भनेको नेपाल संविधानमा 35 भाग, 35 भाग, 308 धारा, 308 धारा र 9 अनुसूची, 9 अनुसूची रहेका छन् भनेर हामीले बुझिराख्नुपर्छ है साथीहरू। ठिक छ। र एकछिन यहाँ हेर्नुहोस् त, यो चाहिँ यसमा 6 छ भने यसमा 3 हुन्छ है, सरी यसमा 3 के हुन्छ त अनुसूची हुन्छ। यो अलि झुकिएको छु म, यसमा अलिक करेक्सन गर्नु है साथीहरू। ल ओके, अर्को हामीले राजातर्फ जान्छौँ। राजा है, यसमा राजा भनेको 2004 र 2007 मा त्रिभुवन छ, यसमा त्रिभुवन, यसमा पनि त्रिभुवन छ, यसमा पनि के छ त्रिभुवन छ। 2015 2019 मा के छ त महेन्द्र छ, यो महेन्द्र, यो पनि महेन्द्र छ, अर्को वीरेन्द्र, अर्को वीरेन्द्र छ भने अर्को के छ त ज्ञानेन्द्र छ। यो राजामा यसमा छैन, यो हामीले बुझ्नु पर्यो। त्यस पछाडि यसको प्रधानमन्त्रीतर्फ जान्छौँ भने, प्रधानमन्त्रीतर्फ जान्छौँ भने यसमा पदम शमशेर छन्, पदम शमशेर है, पदम शमशेर, यो पदम शमशेर छन्। र यसमा के छ भने यो 2007 को संविधानमा चाहिँ यो पदम शमशेर, त्यसपछि मोहन शमशेर, मोहन शमशेर छन्, शमशेर छन्, त्यसपछि सुवर्ण शमशेर छ, सुवर्ण शमशेर, शमशेर, यो सुवर्ण शमशेर छ है, पदम शमशेर, मोहन शमशेर, सुवर्ण शमशेर यसमा छैन। त्यसपछि अर्कोतर्फ हामी जान्छौँ 2047 मा चाहिँ यो कृष्ण प्रसाद भट्टराई है, कृष्ण प्रसाद भट्टराई भन्छन्, भट्टराई हो, यो बुझ्नु पर्यो। र 2063 मा गिरिजा, यो गिरिजा, गिरिजा, त्यसपछि चाहिँ गिरिजा प्रसाद कोइराला हो, अर्को सुशील, त्यसपछि कोइराला हो, यो बुझ्नुपर्छ। नेपालको संविधान 2072 है, 72 लेख्न जरुरी छैन। अब यसको संयोजक हेरौँ, संयोजक, संयोजक तर्फ यसमा राम र प्रकाश छन्, राम र प्रकाश, राम र प्रकाश छन्, यसमा छैन, यो 2007 को संविधानमा छैन। 2015 मा के छ त भगवती छन्, भगवती, त्यस पछाडि भगवती ऋषि छन्, ऋषिकेश हैन, ऋषि, त्यस पछाडि ऋषिपछि अर्को के छ त यसमा, त्यस पछाडि ऋषि हैन, भगवत ऋषि शून्य विश्वासनाथ, यसमा विश्वासनाथ छन्, विश्वासनाथ छन्, अनि यसमा लक्ष्मण र अर्कोमा के छ त कृष्ण प्रसाद सिटोला छ, यो बुझ्नुपर्छ। अब यसमा के हुन्छ, मस्यौदा तयार गर्ने व्यक्ति है, मस्यौदा, अब मस्यौदा, मस्यौदाको लागि यसमा कतिजना छन् त 6 जना छन्, यसमा छैन, यसमा 5 जना छन्, यसमा 6 जना छन् हैन, यो 2019 मा 6 जना छन्। र अर्को 2047 मा कतिजना छ भने 10 जना, यसमा 16 जना, र यसमा संविधान सभाबाट है, संविधान सभाबाट जारी भएको भनेको के हो त संविधान भनेको नेपालको संविधान हो, यो हामीले बुझ्नुपर्छ। यसरी हामीले डिटेल रूपमा अब यसको विशेषता म भन्छु है, यसको विशेषता भन्छु। तपाईँहरूले यो एकचोटि राम्रोसित पढ्नु होला, किनभने एक्जाममा सोधिरहन्छ, संशोधन धेरैचोटि सोधिएको छ संशोधन चाहिँ है। यो जोडा मिलाउ छ नि, यसको जारी मिति पनि सोधिएका छन्, कहिलेकाहीँ धारा पनि सोध्न सक्छन्, त्यस कारण यो इम्पोर्टेन्ट छ, यो बुझिराख्नुपर्छ। ओके, अब हामी चाहिँ यसको विशेषतातर्फ जान्छौँ। यसको विशेषतातर्फ हामी जान्छौँ। विशेषतामा पनि एकदमै इम्पोर्टेन्ट छ, हामीलाई थाहा हुन जरुरी छ। विशेषतामा के छ त नेपालको संविधानमा? अब नेपालको संविधान होइन, संविधानका विकास क्रमका विशेषताहरू के के छन् यिनीहरूतर्फ जान्छौँ।
ल यता हेर्नुहोस् है, यसमा खास गरी अब के के छ त यसका विशेषताहरू, एकदमै इम्पोर्टेन्ट विशेषताहरू हामी पढ्छौँ। अरू पनि धेरै विशेषताहरू छन्, यसमा मुख्य विशेषता पर्छ। 2004 को संविधानमा के हुन्छ भने यसमा चाहिँ जारी भएको तर लागू नभएको संविधान भनेको के हो त 2004 भनेको नेपाल सरकार वैधानिक कानुन हो। अर्को कुरा के छ भने यसमा अर्को कुरा तपाईले के भन्न सक्नुपर्छ भने यसमा दरखास्त परिषद र अर्को चाहिँ यो प्रधान जाँचकी अड्डा, प्रधान जाँचकी अड्डा है, अड्डा यो अड्डाको स्थापना पनि भएको थियो। यो दरखास्त परिषद भनेको कर्मचारी भर्नाका लागि चाहिँ दरखास्त परिषद। प्रधान जाँचकी अड्डा भनेको आयुर्वेद चेक गर्नको लागि प्रधान जाँचकी अड्डाको स्थापना गरेका थिए। अब 2007 भनेको है यो त हाम्रो नेपाल सरकार वैधानिक कानुन, नेपालको अन्तिम शासन विधान भनेको 2007 हो। अब यसमा के हुन्छ भने राजाबाट जारी भएको संविधान, राजाबाट जारी भएको संविधान हुन्छ। राजाबाट जारी भएको संविधान भनेको के हुन्छ त 2007 को संविधान हो। र यसलाई हामीले काम चलाउको संविधान पनि भन्छ, काम चलाउको संविधान पनि भन्छ, संविधान भन्न सक्छन्। अर्को चाहिँ यो 2015 को संविधान भनेको के हुन्छ भने 2015 को संविधान हामीले बुझ्नु पर्यो। 2015 को संविधान भनेको यो चाहिँ संविधानको मूल कानुन भनेर संविधान मूल कानुन हो भन्ने शब्द पनि हो, कानुन हो भन्ने शब्द पनि यसमा उल्लेख गरेका थिए है 2015 को संविधानमा। ठिक छ, यो त्यसपछि अधिराज्यको संविधान, नेपालको अधिराज्यको संविधानमा यो लेखेको थियो। ठिक छ, र अर्को के लेखेको थियो भने सबभन्दा देवनागरीबाट लेखौँ न, देवनागरी लिपिमा नेपाली भाषा राष्ट्रिय भाषा हो भनेर पनि लेखेको थिए यसमा है, यसको विशेषता। र अर्को कुरा के छ भने यो छोटो संविधान पनि हो, छोटो अवधिमा भएको संविधान भनेको के हुन्छ त 2015 को संविधान हो। अब नेपालको संविधानतर्फ जाँदाखेरि यसमा, नेपालको संविधानतिर जाँदाखेरि यसमा के हुन्छ त राष्ट्रियको परिभाषा भनेर 2000 त्यसपछि 19 को संविधानमा लेखेको हो है, राष्ट्रिय परिभाषा। यो भनेको नजिरको कुरा पनि समावेश गरेका थिए यसमा, नजिरको कुरा, राजनीतिक दललाई निषेध गरेका थिए, राजनीतिक दललाई निषेध गरेका थिए। अनि अर्को यो नागरिकताको विषय पनि राखेको थियो, केही मौलिक हकको विषय पनि राखेको थियो यो संविधानमा, 2019 को संविधानमा। अर्को 2047 को संविधानमा सार्वभौम सत्ता जनताको निहित भनेर 2047 को संविधानमा भनेको थियो, नेपालको अधिराज्यको संविधान 2047 मा है, यो 47 मा। अर्को कुरा के भनेका छन् भने सूचना छ नि, सूचनाको हकलाई मौलिक हकमा, सूचनाको हकलाई मौलिक हकमा, मौलिक हकमा राखेको थियो। भनेको यसमा 13वटा मौलिक हकको व्यवस्था गरेका थिए, यो पनि हामीले बुझिराख्नुपर्छ। अर्को चाहिँ 2063 को संविधानमा सार्वभौम सत्ता र राजकीय सत्ता जनताको निहित भनेर पनि हामीले उल्लेख गरेका थिए 2063 मा। र यसमा चाहिँ 21वटा मौलिक हकको व्यवस्था गरेका थिए, 21वटा मौलिक हकको व्यवस्था भएको थियो, यो बुझ्नुपर्ने हुन्छ है। र यसमा धर्मनिरपेक्ष भनेको 2063 जेठ 4 गते हैन जारी भएको पनि यसमा पनि हो, यो बुझ्नुपर्छ। प्रतिनिधि सभाको घोषणापत्र भनेको म्याग्ना कार्टा पनि 2063 मै भएको हो, यसरी कुराहरू बुझ्नुपर्ने हुन्छ। र 2072 को जुन हामी नेपालको संविधानमा लेखेको थियौँ विशेषताहरू, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक हैन, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था भएको संविधान यो पनि हो। र यो संविधान सभाबाट जारी भएको संविधान, संविधान सभाबाट जारी भएको संविधान हैन, यो बुझ्नुपर्ने हुन्छ। यसमा प्रतिनिधि सभा, राष्ट्रिय सभा गरी त्यसपछि दुई सदनात्मक सङ्घीय संसद भएको हैन, मिश्रित निर्वाचन प्रणाली भएको हैन, समतामूलक समाज निर्माण गर्ने त्यस पछाडि सङ्कल्प भएको, स्वतन्त्र सक्षम निष्पक्ष न्यायपालिकाको स्थापना भएको, यस्ता कुराहरू यसमा पर्छ। यसमा त्यसपछि राजकीय नीति 13वटा, सैद्धान्तिक त्यसपछि परिषदहरू, त्यस पछाडि होइन व्यवस्था भएको हैन, यो हामीले लेख्न सक्नुपर्ने हुन्छन् यो 2072 को संविधानमा। जति हामीले लेखेको थियौँ नि सुरुमै, त्यो पछाडिको भिडियो तपाईँहरूले ब्याक भिडियोलाई एकचोटि हेर्नुहोला, त्यसमा सबै कुराहरू लेखेका छन्, एकचोटि पढेपछि पुग्छ 2072 को संविधानमा। त्यो एकदमै इम्पोर्टेन्ट पनि छ। यो भयो तपाईँको संविधानको विकासहरू। यहाँसम्म पक्कै पनि तपाईँहरूले बुझ्नु भएको होला। अब हामी अगाडि बढ्छौँ है। अब हामी कहाँ जान्छौँ त भागतर्फ अब हामी संविधानभित्रैको हामीले के भन्छ भने भागतर्फ जान्छौँ। अब केही भाग हामी पढ्ने हो, इम्पोर्टेन्ट भागहरू एकदमै पढ्नुपर्ने हुन्छ र जति महत्त्वपूर्ण भागहरू छन् म पढ्ने छु यो भित्र, यो संविधानभित्र। चिन्ता नलिनु होला, नआत्तिनु होला है, बिस्तारै हामी पढ्नेछौँ, एकदमै बिस्तारै है। ल, यसमा भाग, अब यसमा भाग भनेर आयो भने मानव भाग एकै आयो। अब भाग एकै आयो भने कतिपय कुरामा त हामीले बुझ्नुपर्छ। जस्तै एक आयो यहाँ, यसमा एक यसरी आयो, दुई यसरी आयो, फेरि यसमा के हुन्छ तिन यसरी आयो, चार यसरी आयो, फेरि यसमा क आयो, ख आयो, ग आयो, यस्तो कुरा आयो भने यो भनेको धारा हो। यो धारा हो। यो भाग एकको यदि यतापट्टि एक भनेर लेखियो भने यो धारा हो, र यतापट्टि 1 2 3 लेखियो भने त्यो उपधारा हो, उपधारा हो। र यतापट्टि यस्तो लेखियो भने त्यो खण्ड हो। यो बुझ्नुपर्ने हुन्छ। र तपाईँले संविधान पढ्ने क्रममा दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा ठाउँमा व्यक्ति व्यक्ति भनेर भनिएको हुन्छ, कुनै पनि व्यक्ति प्रत्येक व्यक्ति भनेर भनेका हुन्छन्, वा कुनै पनि नागरिक प्रत्येक नागरिक भनेर हुन्छन्, नागरिक भनेर बुझ्छन्। यो बुझ्नु पर्यो। यो व्यक्ति भनेको जुनसुकै व्यक्तिलाई भनेको हुन्छ, जोसुकैलाई है, जोसुकैलाई भनेको हुन्छ। तर नागरिक भनेको दुईटा व्यक्तिलाई भनेको, यो खास गरी भनेको नागरिकता प्राप्त गर्ने व्यक्तिलाई भनेको, नागरिकता प्राप्त गर्ने व्यक्ति, प्राप्त गर्ने व्यक्तिलाई भनेको हो। र अर्को नागरिकता प्राप्त गर्ने योग्य व्यक्तिलाई भनेको है, नागरिकता प्राप्त गर्ने योग्य व्यक्ति, यो बुझ्नुपर्छ। ठिक छ, यहाँसम्म हामीले क्लियर गर्नु पर्यो। अब मैले भाग एकबाट सुरु गर्छु। भाग एक भनेको नि के हुन्छ, प्रारम्भिक हो, बुझ्नुपर्छ। यसको प्रस्तावना पनि छ सुरुमा, प्रस्तावना एकचोटि हेर्नु होला राम्रोसित। मैले भाग एकबाट सुरु गरेँ है। ठिक छ, एकदमै इम्पोर्टेन्ट भागहरू म भन्छु, त्यसमा नआत्तिनु होला, नहडबडाउनु होला, बिस्तारै हामी जान्छौँ। यसमा भाग एकमा है, यो भाग एकमा चाहिँ प्रारम्भिक छन्। भाग एकमा के छ त? प्रारम्भिक छन्। यो प्रारम्भिकको बारेमा पढ्छौँ। यसमा धारा 1 देखि धारा 9 सम्म छन् है। धारा 1 देखि धारा कतिसम्म छ त? धारा 9 सम्म छन्। यो हामीले बुझ्नु पर्यो, धारा 9 सम्म छन्, यो बुझ्नुपर्छ। अब धारा एकमा के छ भने संविधान मूल कानुन भनेर लेखेको छ। यो भर्खरै हामीले पढ्यौँ संविधान मूल कानुन। संविधान मूल कानुन भनेको कुन संविधानमा लेखिएको? यो संविधान मूल कानुन भनेको कुन संविधानमा लेखिएको भन्नुहोस् त मलाई। संविधान मूल कानुन भनेको कुन संविधानमा लेखिएको? विकास क्रममा भर्खरै हामीले पढेको हो नि त। संविधान मूल कानुन भनेको 2015 को संविधानमा लेखिएको हो हैन। यो शब्द भनेको संविधान मूल कानुन, यो शब्द भनेको 2015 को संविधानमा लेखिएको हो, यो बुझ्नुपर्छ। यो भित्र उपधाराहरू छन्, यो भित्र उपधाराहरू छन्। यसमा के भनेका छन् भने कानुनसँग बाजिएको हदसम्म अमान्य हुनेछ। यो भनेको लेभल 2 बाट आउन सक्छ, हो वा होइन भनेर आउन सक्छ। र अर्को के भनेका छन् भने यो कानुनको पालना गर्न, यो कानुनको पालना गर्न त्यसपछि यो कानुनको पालना गर्न प्रत्येक व्यक्तिको है, व्यक्तिको कर्तव्य हुनेछ भनेका छन्। यसमा झुकिन्छ, यसमा प्रत्येक व्यक्ति भनेका छन् है, प्रत्येक व्यक्ति भनेछ। यहाँ के हुन्छ त, कहिलेकाहीँ लेखिदिन्छ प्रत्येक नागरिक भनेर, कुन भनाइ ठिक छ भनेर भन्न सक्छ कि, त्यस कारण हामी झुकिन्छ, त्यस कारण प्रत्येक व्यक्ति भनेर बुझ्नु होला। ठिक छ, यो भनेको धारा 1। त्यसै गरी अर्को आउँछ के त, धारा 2। धारा 2 भनेको यो प्रारम्भिकभित्र हामीले पढ्दैछौँ, भाग 1 भित्र। अब धारा 2 मा के छ त, संसत्ता, सार्वभौम सत्ता, सार्वभौम सत्ता र अर्को राजकीय सत्ता भनेर पढ्छौँ है। सार्वभौम सत्ता र राजकीय सत्ता। यो सार्वभौम सत्ता भनेको यसको शब्द कहाँ गरेको थियो त, 2063 को है, सरी, यो नेपाल सरकार, यो नेपालको अधिराज्यको संविधान 2047मा यो राखेको थियो। र संसत्ता र राजकीय सत्ता भनेको 2063 को संविधानमा राखेको हो। यो नेपाल अन्तरिम संविधान भनेको 2063मा राखिएको, यो बुझ्नुपर्छ। ठिक छ। अनि यो संसत्ता भनेको भूमिमाथि शासन गर्न सक्ने पाउने अधिकार के, यसलाई संसत्ता भन्छ। राजकीय सत्ता भनेको राज्यको शक्तिलाई भन्न सकिन्छ। यो कसको निहित हुन्छ त? यो कसको निहित हुन्छ त? जनताको निहित हुन्छ है, जनताको निहित हुन्छ, निहित हुन्छ। फेरि सोध्छ यो कसको हुन्छ, सरकारको निहित हो कि नागरिकको निहित हो कि हैन, कसको निहित हो, व्यक्तिको निहित हो कि जनताको निहित हो? यो जनताको निहित हो। यसमा हामीले जनता।
आउँछन् धारा 3। अब धारा 3 मा के आउँछन्? अब धारा 3 भनेको के हो, यसको बारेमा हामी बुझ्नुपर्ने हुन्छ। धारा 3 भनेको के हो? यो धारा 3 भनेको राष्ट्र। यो धारा 3 भनेको के हुन्छ त? राष्ट्र। अब यो राष्ट्रको परिभाषा भनेको के हुन्छ भने राष्ट्रको परिभाषा भनेको 2019 को संविधानमा के गरिएको छ त? समावेश गरिएको छ, ठिक छ। अर्को आउँछ धारा 4। यो धारा 4 मा के हुन्छ त? राज्य हुन्छ, नेपाल राज्य है, नेपाल राज्य। नेपाल राज्य कस्तो छ अहिले? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था है, शासन व्यवस्था छ, यो बुझ्नु पर्यो। त्यसपछि अर्को छ धारा 4 भइसकेपछि धारा 5 आउँछ। धारा 5 मा हामी जान्छौँ हैन, धारा 5 तिर हामी जान्छौँ, ठिक छ। अब धारा 5 मा गयो भने यो राष्ट्रिय हित भनेर आउँछ, राष्ट्रिय हित भनेर आउँछ। राष्ट्रिय हित भनेको यदि राष्ट्रिय हित सम्बन्धी प्रतिकूल कार्य, प्रतिकूल आचरण है, आचरण यो भित्रको लेख्दैछु मैले है, यो प्रतिकूल आचरण र कार्य गरेमा यो सङ्घीय कानुन बमोजिम दण्ड दिनेछ, यो बुझ्नुपर्ने हुन्छ है। सङ्घीय कानुन बमोजिम के दिनेछ त? दण्ड दिनेछन्। अर्को आउँछन् धारा, यो 6 भयो, धारा 5 भयो, धारा 6 मा। अब धारा 6 मा के हुन्छ त? यसमा राष्ट्रिय हित भयो भने राष्ट्रिय भाषा हुन्छ, राष्ट्रिय भाषा, यो राष्ट्रिय भाषा भनेको त्यस पछाडि सबै मातृभाषा, भाषा भनेको के हो त? राष्ट्रिय भाषा हो, राष्ट्रिय भाषा हो भनेर हामीले बुझ्नु पर्यो। भनेको सबै मातृभाषा भनेको के हो त? राष्ट्रिय भाषा हो। त्यसै गरी अर्को कति आउँछ त? धारा 7, धारा 7 आउँछ सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा भनेर आउँछ, सरकारी कामकाजको भाषा, यो बुझ्नु पर्यो, सरकारी कामकाजको भाषा। अब यो सरकारी कामकाजको भाषा भनेको तीन प्रकारले हामीले बुझ्नु पर्यो, तीनवटा छ भनौँ न, तीन प्रकारको बुझ्नु पर्यो, यो भित्रको छ है। सरकारी कामकाजको भाषा भनेको कस्तो हो भने देवनागरी लिपिमा लेखिएको नेपाली भाषा, नेपाली भाषा भनेको सरकारी कामकाजको भाषा हो। र अर्को हामी के भन्छौँ भने प्रदेशमा नेपाली भाषा बाहेक बढी बोलिने भाषा, बढी बोलिने भाषा छ नि, त्यो भनेको के हुन्छ त? यो तपाईको सरकारी कामकाजको भाषा हो। र अर्को चाहिँ हामी के भन्न सकिन्छ भने यो प्रदेश, यो भाषा आयोग भनौँ न, भाषा आयोगले निर्धारण गरेको भाषा है, निर्धारण गरेको भाषा, भाषा आयोगले सिफारिस गरेको, नेपाल सरकारले निर्धारण गरेको भाषा नै के हो त? सरकारी कामकाजको भाषा हो। यो भनेको धारा 7 सम्म हामी पढ्यौँ। अब धारा 8 मा हेरौँ है, यतापट्टि लेख्छु म धारा 8। यो धारा 8 मा के हुन्छ त? राष्ट्रिय झण्डा हुन्छ। यो राष्ट्रिय झण्डा हुन्छ। यो राष्ट्रिय झण्डा छ, यो राष्ट्रिय झण्डा छ भने अनुसूची 1 मा छ यो है, अनुसूची 1 मा छ। यसमा सूर्यमा कतिवटा कोण छ? सूर्यमा 12वटा कोण छन् र चन्द्रमा 8वटा कोण रहेका छन्। यो हामीले बुझ्नुपर्ने हुन्छ है, 8वटा के छ त कोण छ, यो हामीले बुझ्नु पर्यो। त्यसै गरी धारा 9, यो धारा 9 पनि बुझ्नु पर्यो। यो भनेको राष्ट्रिय गान भन्छ, राष्ट्रिय गान। यो राष्ट्रिय गान यसको रचयिता बुझौँ, रचयिता, यसको रचयिता को हो? यसको रचयिता को हो भन्नुहोस् त? रचयिता, यसको रचयिता भनेको प्रदीप कुमार राई, जसलाई व्याकुल माइला भन्छ, व्याकुल माइला भन्छ, व्याकुल माइला हैन। यसको रचनाकार को हो? रचनाकार, यो रचनाकार को हो त? अम्बर गुरुङ, अम्बर गुरुङ हो। अब यसमा अक्षर कतिवटा छन्? अक्षर, शब्द र हरफ है, यो बुझ्नु पर्यो। यसमा हरफ हेर्दाखेरि 8वटा हरफ छन् हैन, 8वटा हरफ छन्, अक्षर 128वटा छन्, शब्द भनेको 46 जति छन्, यो बुझ्नु पर्यो। यो यसमा गायक भनेको कतिजनाले गाएका छन्? लगभग करिब भनेको 20 जना जति गाएको छ। यसको बज्ने समय भनेको कति छ त? 1 मिनट 5 सेकेन्ड जति छ भनेर हामीले बुझिराख्नुपर्छ यो राष्ट्रिय गान सम्बन्धी कुराहरू। अब यसभित्र पनि छन्, यसभित्र के के छ भने यो अनुसूची, राष्ट्रिय गान भनेको अनुसूची 2 मा छ है। यो राष्ट्रिय गान अनुसूची 2 मा छ। अब यसैभित्र निशान छाप पनि छ, नेपालको निशान छाप, नेपालको निशान छाप, यो नेपालको निशान छाप भनेको अनुसूची 3 मा, अनुसूची 3 मा छ, 3 मा छ। अब यसमा पन्छी, राष्ट्रिय पन्छी कुन हो? राष्ट्रिय पन्छी कुन हो? डाँफेलाई हामीले भन्न सकिन्छ, यही भित्र पर्छ धारा 9 मा। त्यसपछि जनावर कुन हो? राष्ट्रिय जनावर गाईलाई भन्न सकिन्छ, गाईलाई भन्न सकिन्छ हैन। यसको पन्छी भनेको डाँफे, जनावर भनेको गाई। र अर्को चाहिँ के छ त? रङ भनेको सिमरिक हैन, रङ भनेको सिमरिक हो, सिमरिक भन्न सकिन्छ रङ। र अर्को के हुन्छ यसको के हुन्छ? फुल भनेको लाली गुराँस, लाली गुराँसो, गुराँसो। यो हामीले बुझ्नुपर्छ। यो भनेको भाग 1 को प्राविधिकमा पनि लोकसेवाले चाहिँ शिक्षक सेवाले सोधिरहने क्वेसन छ। यसमा नआत्तिनु होला, नहडबडाउनु होला, बिस्तारै पढ्नुहोस्। यसलाई एकचोटि फेरि दुईचोटि तिनचोटि भए पनि यसलाई रिपिट गर्नुहोस्, तर पढ्नुहोस्। ह्यान्डराइटिङ भनेको तपाईँले नबुझ्न सकिन्छ हैन, एकचोटि कोसिस गर्नु होला, तर बुझिन्छ, ठिक छ। ल, यो भनेको भाग 1 को प्राविधिकतर्फ हामी पढ्छौँ, यो धारा 1 देखि धारा 9 सम्म। अब हामी भाग 2 तिर जान्छौँ। ल, भाग 2 तिर हामी जान्छौँ। भाग 2 मा हामीले के पढ्छौँ भने नागरिकताको विषय पढ्छौँ है। भाग 2 मा, यो भाग 2 मा नागरिकता, नागरिकता, नागरिकता भनेको हुन्छ। यो नागरिकता भनेको के हुन्छ भने खास गरी नागरिकता भनेको के हो? नागरिक पहिचान गर्नु नै के हो त? गर्नु नै नागरिकता हो। नागरिक पहिचान गर्नु नै के हो त? नागरिकता हो। यो कस्तो नागरिकता छ भनेर हाम्रो एकल सङ्घीय नागरिकता हो है। हाम्रो नागरिकता कस्तो हुन्छ त? एकल सङ्घीय नागरिकता हो। यसमा चाहिँ चारवटा नागरिकता छरेका छन् है, चार प्रकारको नागरिकताको व्यवस्था छ। यसमा कति प्रकारको छ त? चार प्रकारको नागरिकताको व्यवस्था छ। यसमा चार प्रकारको सबभन्दा पहिला हामीले के हुन्छ त? वंशजको आधारमा, वंशजको आधारमा। अर्को चाहिँ के छ त? अङ्गीकृतको आधारमा। अर्को चाहिँ के छ त? यो गैर आवासीय, आवासीयको आधारमा, गैर आवासीयको आधारमा। अर्को चाहिँ के छ त? यो शरणार्थ यो नागरिकता छ। यसको बारेमा हामी भन्छौँ। यो वंशजीय भनेको वंशजको आधारमा कस्तो छ भने हामी के भन्न सक्छौँ भने वंशजको आधारमा यो नेपाली बुवा र आमा वा दुवैबाट है, नेपाली बुवा र आमा वा दुवैबाट जन्मिएको सन्तान, जन्मिएको सन्तानलाई के गर्छ त? वंशजको आधारमा नागरिकता प्रदान गर्छ, ठिक छ। अनि अर्को चाहिँ के छ त? नेपालको सडक पेटीभित्र फेला परेको नाबालकलाई जन्मेको आधारमा के दिन्छ त? वंशजको नागरिकता दिने काम गर्छ। यो बुझ्नु पर्यो। अर्को के छ? अङ्गीकृत। अङ्गीकृत भनेको हामी के बुझ्नु पर्यो भने यसमा यो विदेशी पुरुष, यो वैवाहिक सम्बन्ध हुन्छ, विदेशी पुरुष वैवाहिक सम्बन्ध है, यो वैवाहिक सम्बन्ध मात्र हुन्छ यसमा वैवाहिक सम्बन्ध हुन्छ। विदेशी पुरुष र प्लस नेपाली महिलाबाट जन्मिएको सन्तानलाई के दिन्छ? अङ्गीकृत नागरिकता दिने काम गर्छ। यो वैवाहिक सम्बन्ध हुन्छ। वा यसमा हामीले के बुझ्नु पर्यो भने नेपाली पुरुष वा विदेशी महिला है, विदेशी महिलाबाट जन्मिएको सन्तान है, महिलाबाट जन्मिएको सन्तानलाई के पाउँछ त? अङ्गीकृतको नागरिकता पाइन्छ। अब गैर आवासीय भनेका छन्। यो गैर आवासीय भनेको खास गरी के हुन्छ भने सार्क राष्ट्र बाहेक है, यो सार्क राष्ट्र बाहेक त्यस पछाडि के हुन्छ? गैर आवासीय नागरिकता प्रदान दिने काम गर्छ।
र सम्मानार्थ भनेको अन्तर्राष्ट्रिय ख्याति प्राप्त, अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेको व्यक्तिलाई के हुन्छ त? सम्मानार्थ नागरिकता दिने काम गर्छ। यो भनेको दिएको के हो त? एडमन्ड हिलारी र टोनीलाई के गरेका थिए त? यो सम्मानार्थ नागरिकता दिएको छ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने नोटमा यो थाहा हुनुपर्ने हुन्छ हामीले नागरिकता प्राप्ति है, नागरिकता प्राप्ति र पुनः प्राप्ति र समाप्ति है, समाप्ति यो कसको अधिकार हुनेछ त? सङ्घीय कानुनको अधिकार हुनेछ है, सङ्घीय कानुनको अधिकार हुनेछ। यहाँसम्म तपाईँहरूले बुझ्नु भएको होला पक्कै पनि। एकचोटि स्क्रिनसट गर्नुहोस् त। अब हामीले भाग 3 तर्फ जान्छौँ है, भाग 3 तर्फ हामी जानेछौँ। ल, अब हामीले भाग 3 मा मौलिक हकको बारेमा कुराकानी गर्नेछौँ है साथीहरू, मौलिक हक। ल, अब मौलिक हकतर्फ जान्छौँ हामीले। भाग 3 भनेको खास गरी हामी के भन्छ भने 3 भनेको मौलिक हक, मौलिक हक, यसरी भन्छ, मौलिक हक, यो मौलिक हकतर्फ हामी जान्छौँ है। अब यो मौलिक हकतर्फ हामी के गर्छौँ त? अगाडि बढ्छौँ, त्यसको बारेमा हामीले कुराकानी गर्नेछौँ, मौलिक हक र कर्तव्य। ल, यसमा हेरौँ, मौलिक हक भनेको खास गरी नेगेटिभ राइट भन्छ, नेगेटिभ राइट। यो नेगेटिभ राइटलाई हामीले के भन्छ त? मौलिक हक भन्न सकिन्छ। ठिक छ। भनेको के बुझ्न सकिन्छ? राज्य विरुद्ध पाउने हकलाई हामीले मौलिक हक भन्न सकिन्छ। वा यसलाई अर्को शब्दमा भन्दाखेरि हामीले के हुन्छ भने मानव अधिकार भित्रको केही हक र अधिकार कुनै निश्चित देशको संविधानमा समाहित गरिएको हक वा अधिकार नै के हो त? मौलिक हक हो, मौलिक हक हो भनेर हामीले बुझ्न सकिन्छ। यसरी पनि बुझ्न सकिन्छ। हुन त यो भनेको कति छ त मौलिक हक? धारा 16 देखि धारा कति नम्बरसम्म? धारा 46सम्म के छ त? 31वटा, 46सम्म 31वटा मौलिक हकको व्यवस्था रहेको छ है। मौलिक हकको के गरेका छ त? व्यवस्था रहेको छ, यो बुझ्नु पर्यो। र अर्को कुरा के छ भने धारा 47मा यो मौलिक हकको कार्यान्वयन, मौलिक हकको कार्यान्वयन रहेका छन्, कार्यान्वयन रहेको छ। र धारा 48मा नागरिकको कर्तव्य रहेको छ, यो हामीले बुझ्नु पर्यो। अब यो नागरिक कर्तव्यमा चाहिँ चारवटा कर्तव्य छ है, इङ्क सकेछ, एकछिनपछि म इङ्क हाल्छु। यसमा नागरिक कर्तव्यमा चारवटा रहेका छन्। यो भनेको राष्ट्रप्रति निष्ठावान हुँदै, निष्ठावान है, निष्ठावान हुँदै नेपालको राष्ट्रियता हैन, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने, अखण्डताको रक्षा गर्ने, यो भयो। र के हुन्छ भने संविधान र कानुनको पालना गर्ने, संविधान र कानुनको पालना गर्ने, संविधान र कानुनको पालना गर्ने, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने, यो बुझ्नु पर्यो, अनिवार्य सेवा गर्ने। र अर्को चाहिँ हामीले के बुझ्नु पर्यो भने सार्वजनिक सम्पत्तिको सम्पत्ति है, सार्वजनिक सम्पत्तिको संरक्षण र संवर्धन गर्ने, संरक्षण र संवर्धन गर्ने। ल यहाँसम्म हामीले क्लियर भएको छ। एकचोटि यसलाई स्क्रिनसट गर्नुहोस् त।
ल ओके, अब हामी चाहिँ अगाडि बढ्छौँ। यो चाहिँ मौलिक हकभित्रै हामी पढ्छौँ अब है। अब यसभित्र हामीले धारा 16 देखि हामीले धारा 46 सम्म हामी पढ्नेछौँ। एकदमै हामी डिटेल रूपमा पनि पढ्छौँ है, भित्र के के कुरा छ त्यो पनि भन्दै अगाडि हामी बढ्छौँ। ओके, यो धारा 16, धारा 16मा के छ त हाम्रो समानपूर्वक बाँच्ने पाउने अधिकार छ है। समानपूर्वक बाँच्ने पाउने अधिकार छ। र यसभित्र हामीले के बुझ्नुपर्ने हुन्छ भने समानपूर्वक बाँच्न पाउने अधिकारमा हामीले दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। भनेको प्रत्येक व्यक्तिले समानपूर्वक बाँच्न पाउने अधिकार छ। प्रत्येक व्यक्तिले समानपूर्वक बाँच्ने पाउने अधिकार छ, यो बुझ्नु पर्यो, यो हामीले बुझ्नु पर्यो। र कसैलाई पनि मृत्युदण्ड सजाय हुने गरी, सजाय दिने गरी कानुन बनाउने, कानुन बनाउने छैन भनेर है, बनाउने होइन वा छैन, यो भन्नुपर्ने हुन्छ। ठिक छ, यो धारा 16 र धारा 17मा स्वतन्त्रताको हक। यो स्वतन्त्रताको हक, अब स्वतन्त्रताको हकमा के हुन्छ भने यो हामीले भित्रको कुरा भन्छु, प्रत्येक व्यक्तिलाई है, यो प्रत्येक भन्दा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ, कुनै पनि यहाँ लेखिदिन्छु म, कुनै पनि व्यक्तिलाई व्यक्तित्वता है, व्यक्तित्वको त्यसपछि व्यक्तित्व स्वतन्त्रताबाट वञ्चित गरिने छैन, वञ्चित है, वञ्चित गरिने छैन, यो छन्। र अर्को कुरा के भनेका छन् भने प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ भनेर छन्। अब यसमा धेरै छन् हैन, यो पोइन्टहरू म यो बुलेटलाई चेन्ज गर्छु। यसमा के हुन्छ भने रिटनको लागि पनि इम्पोर्टेन्ट छ साथीहरू। यसभित्र के हुन्छ भने यो शान्तिपूर्वक है, यो बिना हात हतियार भनेको विचार अभिव्यक्त गर्न सक्ने, विचार र अभिव्यक्त गर्न सकिने हैन, सकिने स्वतन्त्रता छन्। त्यस्तै अर्को बिना हात हतियार, शान्तिपूर्वक त्यो भेला हुने स्वतन्त्रता छन्, भेला हुने स्वतन्त्रता छन् है, स्वतन्त्रता छन्, यो बुझ्नुपर्छ। यो सङ्घ र संस्था खोल्ने, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता छन्, स्वतन्त्रता छ। र अर्को चाहिँ के छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता छन्, यो बुझ्नु पर्यो। त्यस्तै अर्को चाहिँ के छ त यसमा राजनीतिक दल खोल्ने स्वतन्त्रता छन्। नेपालको कुनै भूभागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता छ। नेपालको कुनै भूभागमा त्यसपछि व्यापार, त्यसपछि कृषि उद्योग, त्यस पछाडि के हुन्छ त खोल्ने, सञ्चालन गर्ने यस्ता स्वतन्त्रता छन्। यो भनेको के हुन्छ त धारा 17मा स्वतन्त्रताका हक अन्तर्गत पर्दछ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ। ल एकचोटि यसलाई स्क्रिनसट गर्नुहोला, न तपाईँको यो संविधानभित्रै छ हैन, त्यहाँबाट पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त पढ्न सक्नुहुन्छ। अब अर्को के हुन्छ भने यो चाहिँ धारा 17 भनेको स्वतन्त्रताको हक भयो, 16 भनेको समानपूर्वक बाँच्न पर्ने त्यसपछि हक भयो। अब चाहिँ धारा 18, धारा 18मा के छ त एकदमै त्यो भित्रको इम्पोर्टेन्ट भन्छु है म। अब धारा 18, यो धारा 18तिर जाउँ। धारा 18तिर के हुन्छ भने यो समानताको हक छन्। यो समानताको हकभित्र पनि हामीले के हुन्छ भने समान कामको हकमा है, एकदमै इम्पोर्टेन्ट छ। समान कामको हकमा लैङ्गिक लैङ्गिक आधारमा, लैङ्गिक हो, समान कामको हकमा है, समान कामको हकमा लैङ्गिक आधारमा लैङ्गिक आधारमा पारिश्रमिक र सामाजिक है, सामाजिक सुरक्षाको समान हक हुनेछ। यो बुझ्नुपर्छ। यसमा इम्पोर्टेन्ट भन्दैछु। त्यस्तै अर्को के हुन्छ? पैतृक सम्पत्ति है, पैतृक सम्पत्तिको लैङ्गिक भेदभाव बिना है, लैङ्गिक भेदभाव बिना है, पैतृक सम्पत्तिको लैङ्गिक भेदभाव बिना। त्यस पछाडि सबै सन्तानलाई समान हक हुनेछ, समान हक हुनेछ। यो हामीले बुझ्नु पर्यो। ठिक छ। धारा 18, त्यस पछाडि धारा 19, धारा 19मा के छ त? सञ्चारको हक त्यति आवश्यक छैन। त्यस्तै धारा 20, धारा 20मा चाहिँ के छ त? धारा 20मा चाहिँ न्याय सम्बन्धी हक, यो न्याय सम्बन्धी हक, यो न्याय सम्बन्धी हक छ। यो हामीले बुझ्नु पर्यो। यो पनि के छ भने प्रत्येक व्यक्ति है, व्यक्तिले निजको विरुद्ध काम कारवाही बारे जानकारी लिने स्वतन्त्रता छ है। जानकारी लिने त्यस पछाडि लिने पाउने छ। यो भनेको के हो त? यो न्याय सम्बन्धी पाउनुपर्छ। यो हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ। यो भनेको के हुन्छ? 20 सम्म हामीले बुझ्यौँ। अब अर्को पढ्छौँ हामीले, अर्को पनि छ 20 देखि अब 21 देखि हामी पढ्छौँ। अब यसमा के के छन्, अरू पनि छन् है साथीहरू, हामीले बुझ्नुपर्छ। अब यसभित्र अर्को के छ भने 21मा, धारा 21 यता लेख्छु, धारा 22, धारा 23, धारा 24, धारा 25, धारा 26, धारा 27, धारा 28, धारा 29, धारा 30। ल 30 यहाँ हामीले बुझ्नुपर्ने हुन्छ, यो 30 हो। अब धारा 21मा के छ? यिनीहरूको भन्छन् अपराध पीडितको हक, अपराध पीडितको हक छ, अपराध पीडितको हक है। अर्को के भन्छन्? अया या भनेको यातना विरुद्धको हक, अया नि भनेको निवारक नजरबन्दको हक, नजरबन्दको हक, नजरबन्दको हक हुन्छ, अया नि छु भनेको छुवाछुतको हक हुनेछ। अनि सम्पत्तिको हक छ। त्यस्तै अर्को धारा 26मा धासु गोसा भन्छ, यो धार्मिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता है, धार्मिक स्वतन्त्रता। धासु भनेको सूचनाको हक, सूचनाको हक, यो सूचनाको हक। धासु गोसा, गो भनेको गोपनीयताको हक हुन्छ। धासु गोसा, सा गो आसा, सा भने शोषण विरुद्धको हक, शोषण विरुद्धको हक, शोषण विरुद्धको हक। अनि अर्को के हुन्छ? स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक। अब यसमा हेर्नुहोस् है, यो भनेको अपराध पीडितको हक अन्तर्गत भनेको पहिलो पटक है, पहिलो पटक समावेश भएको हक, समावेश भएको हक। यातना विरुद्धको हक भनेका छन्। यसमा यो यातना विरुद्धको हकमा के छ भने थुनामा रहेको वा पक्राउ परेको व्यक्तिलाई मानसिक वा शारीरिक त्यसपछि यातना दिने पाइने छैन, यो बुझ्नु पर्यो। अब निवारक नजरबन्दको हक, अब छुवाछुतको हक र यो सम्पत्तिको हक त्यस्तो पर्दैन। धार्मिक स्वतन्त्रता, यो सूचनाको हक पर्छ। यो सूचनाको हकभित्र के हुन्छ भने यो सार्वजनिक निकाय, यो सार्वजनिक है, सार्वजनिक निकाय निकायको त्यसको सूचनाहरू, त्यसमा माग्न र पाउने हक हुनेछ। यो बुझ्नु पर्यो। गोपनीयताको हक भनेको कुनै पनि व्यक्तिको है, कुनै पनि व्यक्तिको जिउ भयो, सम्पत्ति भयो, आवास भयो, चरित्रको गोपनीयता हुनेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो भनेको गोपनीयताको हक एकचोटि बुझ्नु होला। यो भित्रको कुराहरू भन्छ, जस्तै अपराध विरुद्धको हक, यातना विरुद्धको हक, यो गोपनीयताको हक, सूचनाको हक, यो समान प्रति बाँच्ने पाउने हक, स्वतन्त्रताको हक होइन, तर समानताको हक, त्यो जे जे इम्पोर्टेन्ट छ म आफै भन्छु, ठिक छ। अब अगाडि बढौँ हामीले। यो धारा 30 सम्म भयो। अब हामी 31 देखि अगाडि बढ्छौँ। मौलिक हकमा 31 देखि हामी के गर्छौँ त अगाडि बढ्छौँ, ठिक छ। ल अब अगाडि हामी बढ्छौँ। अर्को के छ त हाम्रो? अर्को भनेको धारा 31 भनेको यहाँ लेख्छौँ हामीले, धारा 31, धारा 32, धारा 33, धारा 34, धारा 35, धारा 36, धारा 37, धारा 38, धारा 29, धारा 40। ल यहाँ 40 लेख्छौँ। धारा 31 मा शिक्षा सम्बन्धी हक है, शिक्षा सम्बन्धी हक। यो शिक्षा सम्बन्धी हक भनेको के भनेका छन् भने प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा एकदमै निःशुल्क हुनेछ। तर त्यो आधारभूत शिक्षा छ नि, यो आधारभूत शिक्षा भनेको निःशुल्क र अर्को के हुन्छ भने निःशुल्क पनि हुन्छन्, अर्को चाहिँ के हुन्छ अनिवार्य पनि हुन्छ, अनिवार्य पनि हुन्छ। तर यो माध्यमिक तहको शिक्षा छ नि, माध्यमिक तहको शिक्षा चाहिँ मात्र निःशुल्क हुन्छ, निःशुल्क हुन्छ, यो बुझ्नु पर्यो। र अर्को चाहिँ के बुझिन्छ भने उच्च शिक्षा, यो उच्च शिक्षा छ नि, यो निःशुल्क हुन्छ। तर कस्तो अवस्थामा निःशुल्क हुन्छ भने यदि त्यो व्यक्ति अपङ्गता भएको हुन्छन्, अपङ्गता हुन्छन् र आर्थिक रूपले विपन्न हुन्छन् है, आर्थिक रूपले विपन्न भएको व्यक्तिलाई हुन्छ। यो हामीले बुझ्नुपर्ने हुन्छ शिक्षा सम्बन्धीको हक है, शिक्षा। त्यस पछाडि शिक्षा भएपछि भाषा तथा सांस्कृतिक, त्यस पछाडि के हुन्छ भाषा तथा सांस्कृतिक हक सम्बन्धी हक भनौँ न। त्यस पछाडि अर्को आउँछन् भाषा सिकेपछि के आउँछ त रोजगार आउँछ, रोजगारी हैन, रोजगार है, रोजगार सम्बन्धी हक, सम्बन्धी हक छ। त्यस पछाडि के हुन्छ भने यो श्रम सम्बन्धी हक, श्रम सम्बन्धी हक हुन्छन्। त्यस पछाडि श्रम सम्बन्धी हक छ भने यसमा स्वास्थ्य है, स्वास्थ्य सम्बन्धी हक। अब यो स्वास्थ्य सम्बन्धी हक पनि के छ भने यो प्रत्येक नागरिकलाई राज्यबाट के हुन्छ भने आधारभूत, म यताभित्र लेखिदिन्छु है, यो आधारभूत स्वास्थ्य एकदमै निःशुल्क छ, निःशुल्क छ, यो बुझ्नु पर्यो। र अर्को के बुझ्नु पर्यो भने आधारभूत स्वास्थ्य निःशुल्क छन्। र अर्को के हुन्छ भने त्यो व्यक्तिहरूलाई, त्यो प्रत्येक व्यक्तिलाई के गरेका छ भने यो स्वच्छ खानेपानी र यसमा सरसफाइको पनि हाम्रो पहुँच पुगेको, पहुँच है, पहुँच पुगेको हुनुपर्छ है, पुगेको हुनुपर्छ। यो पनि हामीले यो स्वास्थ्य सम्बन्धी र शिक्षा सम्बन्धी एकदमै इम्पोर्टेन्ट छ। यो भाषा सांस्कृतिकमा यसमा के हुन्छ त भाषा र संस्कृतिको संरक्षण सम्बन्धी छन् है, संस्कृतिको संरक्षण सम्बन्धी छन्, संरक्षण सम्बन्धी छन्, यो बुझ्नुपर्ने हुन्छ। र अर्को यो भएको 35 मा के हुन्छ त स्वास्थ्य सम्बन्धी भयो, ठिक छ, यहाँसम्म ठिक भयो। अब स्वास्थ्य भने खाद्य सुरक्षा हुन्छ, खाद्य सम्बन्धी के छ त हक छ। त्यसपछि आवास सम्बन्धी हक छन्, आवास सम्बन्धी हक छन्। त्यस पछाडि अर्को के छ त महिलाको हक छ, महिलाको हक। त्यस पछाडि के हुन्छ त बालबालिका, त्यस पछाडि बालबालिकाको हक छन्। त्यस पछाडि अर्को के छ त दलितको हक छ।
दलितको हक छ, यो बुझ्नु पर्यो। अब यसमा के छ भने हामीले बुझ्नु पर्यो, जस्तै महिलाको हकमा पनि इम्पोर्टेन्ट छ। यो महिलालाई के हुन्छ भने लैङ्गिक भेदभाव बिना पनि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना के हुन्छ, समान वंशीय हक, समान वंशीय हक हुनेछ। र त्यस पछाडि के हुन्छ भने प्रत्येक महिलालाई चाहिँ हामीले यो सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य त्यस पछाडि सम्बन्धी हक पनि हुनेछ। र त्यसपछि पारिवारिक मामलाको विषयमा दम्पतिको त्यस पछाडि के हुन्छन्, समान हक हुनेछन्। यो पनि हामीले बुझ्नु पर्यो। र यो प्रत्येक महिलालाई त्यस पछाडि राज्यको कुनै पनि निकाय छ नि, निकायमा त्यस पछाडि के हुन्छ भने यो समानुपातिक है, यो समानुपातिक समावेशीको आधारमा के हुन्छ त सहभागी गराउन सकिन्छ, यो बुझ्नु पर्यो। र त्यस पछाडि महिलाहरूलाई के हुन्छ, शिक्षा, त्यस पछाडि स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षामा सकारात्मक वृद्धिको विशेष त्यसपछि व्यवस्था पनि गरिएको छ, यो पनि हामीले लेख्नु होला, ठिक छ। यो भनेको यो धारा 38 पनि महिलाको हक पनि एकदमै इम्पोर्टेन्ट छ, सोधिरहन्छ जोडा मिलाउमा हैन, यो पनि हामीलाई चाहिन्छ। अब हामी अगाडि बढ्छौँ। अब यसमा अर्को हामीले के हुन्छ 38 40 देखि भएन, अब यतातिर हामी जान्छौँ। यो भनेको 40 हो। अब यसमध्ये अगाडि अब हामीले 41 देखि ल धारा 40 भइसकेपछि धारा 41, यो धारा 41, धारा 42, धारा 43, धारा 44, धारा 45 र धारा के हुन्छ त 46 हुन्छ। यो ज्येष्ठ नागरिक हुन्छ। ल ज्येष्ठ नागरिकको हक, यो ज्येष्ठ नागरिकको हक भनेका छन्। यो ज्येष्ठ नागरिकको लागि कस्तो हुन्छ, सामाजिक सुरक्षा छ है, सामाजिक सुरक्षाको कुरा गरिएका छन्। यो सब के ज्येष्ठ नागरिक छ। त्यस पछाडि अर्को के छ त ज्येष्ठ नागरिक। अब ज्येष्ठ नागरिक भइसकेपछि है, ज्येष्ठ नागरिक भइसकेपछि हामीले के गर्नु पर्यो, ज्येष्ठ नागरिक भने सामाजिक न्याय है, यसमा के छ त सामाजिक न्यायको हक, त्यसमा सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको हक। यो सामाजिक सुरक्षाको हकमा चाहिँ के हुन्छ भने यो जति असहायक हुन्छ नि, असहायक व्यक्तिहरू आर्थिक रूपले विपन्न भएको र लोपोन्मुख त्यस पछाडि के हुन्छ जातिहरूलाई चाहिँ यो सामाजिक सुरक्षा है, सामाजिक सुरक्षाको हक हुनेछ। यो पनि हामीले बुझ्नुपर्ने हुन्छ यसको भित्र है, यो पनि इम्पोर्टेन्ट छ, सोधिरहन्छ नि, त्यस कारण बुझ्नुपर्छ यो सामाजिक सुरक्षा। त्यसपछि उपभोक्ताको हक, यो गुणस्तरीय, त्यस पछाडि के हुन्छ भने त्यस पछाडि खाद्य सुरक्षाहरू छ। अब अर्को के छ उपभोक्ता, अर्को के छ देश निकालाको हक र अर्को सैद्धान्तिक उपचार, यो संवैधानिक उपचारको, यो संवैधानिक है, संवैधानिक उपचारको हक। यो सबभन्दा के हुन्छ भने सबभन्दा मूल, त्यस पछाडि एकदमै ठुलो यो हाम्रो भन्छ नि संवैधानिक उपचार भनेको सबभन्दा त्यस पछाडि यो हकलाई सबभन्दा धेरै महत्त्वपूर्ण हक भनेर भन्छ कि सबभन्दा महत्त्वपूर्ण हक भनेको सैद्धान्तिक उपचारको हकलाई भन्न सकिन्छ। यसमा के हुन्छ भने धारा 133 र धारा 144 बमोजिम हुनेछ भनेर यो भन्नुपर्छ है। महत्त्वपूर्ण हक भनेको के हुन्छ भने यही हो, मुख्य हक भन्न पनि सकिन्छ। मौलिक हकको सबभन्दा मुख्य हक, महत्त्वपूर्ण हक भनेको संवैधानिक उपचारको हकलाई हामीले बुझ्न सकिन्छ, ठिक छ। यो भनेको भाग 3 भयो, यो मौलिक हक भयो। अब हामी भाग 4 तर्फ जान्छौँ। ल अब हामी कहाँ जान्छौँ त भाग 4 तर्फ जान्छौँ। यो भाग 4 मा हामी के पढ्छौँ भने भाग 4 भनेको राज्यको निर्देशक सिद्धान्त है, राज्यको निर्देशक सिद्धान्त र राज्यका नीतिहरू भनेको यसको के हुन्छ भने धारा बुझ्छौँ। यसमा धारा कति छ, 50 मा छ। राज्यको निर्देशक सिद्धान्त भनेको धारा 50 मा छ भने राज्यको नीति भनेको धारा कतिमा छ, यो धारा 51 मा छ। यो हामीले बुझ्नु पर्यो। अब यस अन्तर्गत हामीले के बुझ्नु पर्यो, के छुटाउनु हुँदैन भनेर पनि हामीले बुझ्नु पर्यो साथीहरू। यसमा धारा 50 मा चाहिँ के छ, यसमा तीनवटा छन् कि राज्यको निर्देशक सिद्धान्त भनेको यसमा तीनवटा हुँदैन, सरी चारवटा छन्। एक नम्बरमा के छ त? यो राजनीतिक उद्देश्य छ, राजनीतिक उद्देश्य। अर्को चाहिँ के छ त? यसमा आर्थिक उद्देश्य, आर्थिक उद्देश्य, आर्थिक उद्देश्य, यो ख नम्बरमा। अब ग नम्बरमा के छ त? चारवटा छन्। अर्को सामाजिक र सांस्कृतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य छ। अर्को घ नम्बरमा के छ त? यसमा अन्तर्राष्ट्रिय उद्देश्य छ। यो हामीले बुझ्नु पर्यो। अब यसमा दुई दुईवटा म पोइन्ट मात्र भन्छु, यो भित्रको सबै भन्न सकिँदैन, धेरै च्याप्टर छन्, त्यस कारण बाँकी छन्, धेरै बात पनि छन् यसभित्र। अब राजनीतिक उद्देश्यमा के हुन्छ भने यो भनेको लोक कल्याणकारी राज्य स्थापना गर्न, लोक कल्याणकारी राज्य स्थापना गर्न है, लोक कल्याणकारी राज्य स्थापना गर्नका लागि पनि राजनीतिक उद्देश्य चाहिन्छ, ठिक छ। अर्को चाहिँ के हुन्छ भने अर्को चाहिँ यो नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्न पनि चाहिन्छ। यो राजनीतिक उद्देश्यमा। र आर्थिक उद्देश्यमा के हुन्छ भने आर्थिक वृद्धिको विकास गरी दिगो विकासलाई अगाडि बढाउन यो चाहिन्छ। र अर्को चाहिँ के बुझ्नुपर्छ भने यसमा स्रोत र साधनको है, स्रोत र साधनको अधिकतम प्रयोग गर्न, अधिकतम प्रयोग गर्न है। र अर्को चाहिँ के छ भने सामाजिक र सांस्कृतिक उद्देश्यमा र सामाजिक समतामूलक है, समतामूलक समाज निर्माण गर्न र विभिन्न किसिमका शोषण उत्पीडनको अन्त्य गर्न प्रतिबद्ध हुने है, यो पनि बुझ्नुपर्छ, ठिक छ। यसमा लोक कल्याणकारी राज्य त्यसरी निर्माण गर्न पनि हुनसक्छ, यो मानव अधिकारको संरक्षण गर्न पनि हुनसक्छ है, यो बुझ्नुपर्छ। र समाजमा ल र अर्डर कायम गर्न पनि यसमा धेरै छन् है साथीहरू, मैले थोरै थोरै भन्दैछु। अन्तर्राष्ट्रिय उद्देश्यमा के हुन्छ, कूटनीतिक सम्बन्ध कायम गर्न, कूटनीतिक सम्बन्ध कायम गर्न है, कूटनीतिक सम्बन्ध कायम गर्न र भारतसँग सम्बन्ध मजबुत गर्न हैन, वा चीनसँग वा तिब्बतसँग सम्बन्ध मजबुत गर्न, यो पनि हामीले के हुन्छन् अन्तर्राष्ट्रिय उद्देश्यहरू छन्। यो भनेको यसमा चारवटा उद्देश्य छन्, धारा 50 मा छ राज्यको निर्देशक सिद्धान्त भनेर बुझ्न जरुरी छ। अब यसमा राज्यका नीतिहरू कतिवटा छन् त? 13वटा छन्। त्यो 13वटा हामीले पढ्नु पर्यो। यसमा क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड। ल यसमा हेरौँ, यसमा चाहिँ के छ त? यसमा चाहिँ विकास सम्बन्धीको नीति है, विकास सम्बन्धी नीति छ। चमा अर्को योमा चाहिँ के छ त? सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति छ, यो बुझ्नु पर्यो। अब यसमा हेर है, अब हामीले राष्ट्र भनेर हामीले लेख्यौँ अहिले है फर्मुला राष्ट्र। अब यसमा हामीले के बुझ्नु पर्यो, यता हेरौँ है। अब रबाट के हुन्छ त? राष्ट्रिय, यो राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति, ठिक छ। अर्को चाहिँ यो भयो राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भनेर हामीले बुझ्नु पर्यो, ठिक छ। र राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। अर्को के छ त? सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। अर्को के छ त? यसमा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। अर्को के छ त? कृषि र भूमि सुधार सम्बन्धी नीति। यो छ, यो विकास सम्बन्धी नीति भयो।
ठिक छ। अब यसमा अर्को के हुन्छ है, प्राकृतिक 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 त्यसपछि स्रोत र साधन संरक्षण र संवर्धन सम्बन्धी नीति। अर्को के हुन्छ यसमा नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति। अर्को श्रम र रोजगार सम्बन्धी नीति। अर्को चाहिँ पर्यटन, यो चाहिँ यो दण्ड र न्याय है, सरी दण्ड र न्याय सम्बन्धी नीति। अर्को चाहिँ पर्यटन सम्बन्धी नीति। अर्को अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति, यो हुनुपर्छ। र यसको उपनीति 13वटा नीति छ भने उपनीति 95वटा छन्। सबभन्दा धेरै नीति भएको भनेको नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति भनेको 15वटा छ उपनीति, हामीले बुझ्नुपर्छ है। यो भनेको तपाईँको के हुन्छ त भाग 4 मा राज्यको निर्देशन सिद्धान्त, राज्यका नीतिहरू। अब भाग 5 मा राज्यको संरचना पढ्छौँ, एकचोटि हेर्नुहोस् त। ल, अब हामीले यसमा भाग 5 तर्फ जान्छौँ। भाग 5 तर्फ है। ह्यान्डराइटिङ यस्तै हो साथीहरू, तपाईँहरूले बुझ्नु होला, एकचोटि सकभर कोसिस गर्नु होला बुझ्नको लागि है, नत्र तपाईँहरूले चाहिँ यो संविधान बुकमा पल्टाएर यसरी हेर्न सक्नुहुन्छ है। ल, भाग 5 तिर जान्छ हामीले। भाग 5, यो भाग 5 मा हामी के पढ्छौँ त राज्यको संरचना पढ्छौँ। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँड पढ्छौँ है। यो भनेको हामीले बुझ्नुपर्छ 56 र 57, यो धारा 56 हुन्छ, यो धारा कति छ त धारा 57, यो बुझ्नु पर्यो। ठिक छ, 56 र 57, 58 मा अविशिष्ट अधिकार हामी पढ्छौँ, यो बुझ्नु पनि पर्छ। ल ओके, यसमा राज्यको संरचनालाई हामीले जेनरली भनेको 3 तहमा हामीले गर्न सकिन्छ। एउटा सङ्घमा, एउटा प्रदेशमा, अर्को चाहिँ स्थानीय तहमा गर्न सक्छौँ। र यही स्थानीय तहलाई पनि हामीले केमा बाँडफाँड गर्न सकिन्छ त गाउँपालिकामा, गाउँपालिका, अर्को चाहिँ नगरपालिका र अर्को के हुन्छ त जिल्ला सभा है। यसमा जिल्ला सभामा हामीले गर्न सकिन्छ। अब गाउँपालिकाभित्र पनि हाम्रो के हुन्छ त गाउँसभा हुन्छ, गाउँसभा हुन्छ र अर्को चाहिँ के हुन्छ त गाउँ, त्यस पछाडि गाउँसभा हुन्छ र गाउँ के हुन्छ त कार्यपालिका हुन्छ हो, गाउँ कार्यपालिका हुन्छ, गाउँ कार्यपालिका हुन्छ। ठिक। ल, अर्को चाहिँ के हुन्छ भने यो नगरपालिकामा पनि है, नगरपालिकामा के हुन्छ त नगरपालिकामा चाहिँ के हुन्छ त यसमा नगरपालिकामा पनि हाम्रो के हुन्छ त नगरसभा हुन्छ, नगरसभा हुन्छ र यसमा के हुन्छ त नगर, त्यस पछाडि कार्यपालिका हुन्छ र जिल्ला सभामा के हुन्छ जिल्ला समन्वय समिति हुन्छ है, जिल्ला समन्वय समिति हुन्छ, यो हामीले बुझ्नुपर्ने हुन्छ। अब यसमा पनि गाउँपालिकामा कतिवटा वडा हुन्छ भन्दाखेरि बढी वा घटीमा, यो बढीमा चाहिँ यो बुझ्नुपर्ने हुन्छ, बढीमा चाहिँ 5 है, ले सरी घटीमा चाहिँ 5 हुन्छ, तर बढीमा के हुन्छ भने 25 हुन्छ होइन र, 21, सरी 21 है, यो बढीमा यो घटीमा है, यसमा बुझ्नुपर्छ। यसमा के हुन्छ भने घटीमा त्यस पछाडि 5 हुनु पर्यो, बढीमा 21 हुनु पर्यो, यो हुनु पर्यो 9 र 35। र यसमा नगरपालिकामा के हुन्छ भने यसमा बढीमा चाहिँ 35 हुनु पर्यो र घटीमा चाहिँ 9 हुनु पर्यो, यहाँ हामीले जान्नुपर्छ। अब तपाईँले के सोध्छ भने यसमा नोटमा तपाईँलाई भन्छु म, यसमा नोटमा सोधिरहन्छ कि तह कति छन्, तह कति छन् है। तह सोधियो भने राज्यको संरचनाको तह सोधियो भने 3वटा तह छ, 3वटा तह छन्। तर सरकार सोधियो भने सरकार कतिवटा छ भनेर सोधिदाखेरि हामीले कति भन्नुपर्छ भने 283 भन्नुपर्छ। अब कसरी, सङ्घको कति हो भन्नुहोस् त, सङ्घको एउटा भयो र प्रदेशको कति हुन्छ, प्रदेशको 7वटा प्रदेश हुन्छ र स्थानीय तहको 275। अब यो सबैले जोड्दाखेरि कति आउँछ त 283 हुन्छ, यो हामीले बुझ्नुपर्छ। अब राज्य शक्तिको बाँडफाँड भनेको धारा 57 मा छ। अब यसको बारेमा हामी पढ्छौँ है। यसमा एकल अधिकार र साझा अधिकार भन्छ।
यसमा एकल हुन्छ, एकल अधिकार, अर्को के हुन्छ त? साझा अधिकार हुन्छ। यो पनि हामीले बुझ्नुपर्छ, एकल अधिकार, साझा अधिकार। अब एकल अधिकारभित्र पनि हाम्रो के हुन्छ त? सङ्घ, त्यसपछि प्रदेश र अर्को के हुन्छ? स्थानीय तह हुन्छ, स्थानीय तह हुन्छ, हैन। अब यो साझा अधिकारभित्र, यसमा साझा अधिकारभित्र के हुन्छ त? सङ्घ प्लस प्रदेश हुन्छ, प्रदेश हुन्छ। अर्को चाहिँ के हुन्छ भने सङ्घ प्रदेश प्लस स्थानीय तह, के स्थानीय तह भनेको तिनटै हुन्छ। अब यसको अनुसूची हेऱ्यो भने यसमा 6, यसको 6 नम्बर अनुसूचीमा छ, ले सरी 5 नम्बर, यसको अनुसूची हेऱ्यो भने 5, हैन, अनुसूची भनेको 5, यसको 6, यसको 6 छ, यसको कति हुन्छ त? यसको 7 हुन्छ, यसको 8 हुन्छ, यसको चाहिँ 9 हुन्छ। अब यसमा कति छ त? यो सङ्घीय त्यसपछि सङ्घको अधिकार सूचीभित्र 35वटा पर्छ कि सूचीहरू। त्यस्तै यसमा के हुन्छ? सङ्घ र प्रदेशमा चाहिँ कति पर्छ त? यसमा 35 पर्छ भने यसमा 25 पर्छ र सङ्घ प्रदेश र स्थानीय तह भनेको तिनटैमा चाहिँ कति पर्छ त? 15 पर्छ, 15वटा सूचीहरू पर्छ। प्रदेशमा चाहिँ 21वटा हुन्छ भने स्थानीय तहमा कति हुन्छ त? 22वटा हुन्छ। यो बुझ्नु पर्यो। अब यो भित्र पनि इम्पोर्टेन्ट छ, जस्तै सङ्घभित्रको इम्पोर्टेन्ट सूची भनेको बौद्धिक सम्पत्ति हो, बौद्धिक है, बौद्धिक सम्पत्ति। अब बौद्धिक सम्पत्ति कुन त्यस पछाडि के हुन्छ भने अनुसूचीभित्र पर्छ भनेर पनि सोध्न सक्छ, त्यो पनि हुन्छ। जोडा मिलाउ पनि हुन्छ, यता सङ्घ प्रदेश स्थानीय, यता अनुसूची 5 6 7 यसरी पनि हुन्छ, लेभल 2 को क्वेसन पनि बन्न सक्छ, यो बुझ्नु पर्छ। अब यो प्रदेशमा है, प्रदेशमा चाहिँ के हुन्छ, यसको इम्पोर्टेन्ट भनिदिइरहेको छु मैले। प्रदेशमा गुठी व्यवस्थापन हुन्छ, गुठी व्यवस्थापनको लागि के हुन्छ, इम्पोर्टेन्ट छ। र स्थानीय तह भनेको विपद व्यवस्थापनको लागि है, विपद व्यवस्थापन र सुकमवासी व्यवस्थापनको लागि, सुकमवासी व्यवस्थापनको लागि इम्पोर्टेन्ट छ। ठिक छ। अब यो सङ्घ प्रदेश स्थानीय तह छ नि, यो पनि के हुन्छ, यो पनि विपद व्यवस्थापनको लागि हुन्छ, विपद व्यवस्थापनको लागि हुन्छ। ठिक छ। र यो सङ्घ र प्रदेश भनेको यसको लागि इम्पोर्टेन्ट भनेको यो यसभित्रको इम्पोर्टेन्ट सूची भन्दैछु मैले, क्यासिनो र चिट्ठा, क्यासिनो र चिट्ठा भन्छ। र यो टाट पल्टिनी र दामाशाही भनेका छ नि, यो पनि इम्पोर्टेन्ट छ, यो हामी जानिराख्नुपर्छ। अब अर्को के छ भने धारा 5 8 भनेको 58 है, 58 मा चाहिँ अविशिष्ट अधिकार छ, अविशिष्ट अधिकार। यो अविशिष्ट अधिकार भनेको के हुन्छ भने यो तिनै तहमा नभएको अधिकारलाई हामी के हुन्छ त, अविशिष्ट अधिकार हुन्छ। यो सङ्घीय, त्यो सङ्घीय कानुन हुन्छ भनेर हामी भन्नुपर्छ। ठिक छ, यो हामीले जान्नुपर्ने हुन्छ। भाग 5, अब भाग 6 तिर जान्छौँ, राष्ट्रपति र उपराष्ट्रपति। यहाँसम्म त क्लियर भए पनि होला पक्कै पनि, एकचोटि स्क्रिनसट गर्नुहोस् त, पछिको लागि सजिलो हुन्छ है। ल, अब हामीले भाग 6 तर्फ जान्छौँ। भाग 6, यो भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति, उपराष्ट्रपति भनौँ न है, राष्ट्रपति र उपराष्ट्रपति। ल, यसमा राष्ट्रपति र उपराष्ट्रपति, ठिक छ। यो राष्ट्रपति र उपराष्ट्रपति हामीले बुझ्नु पर्यो। ल, राष्ट्रपति र उपराष्ट्रपति, यो भनेको राष्ट्रपति भनेको राष्ट्रिय अध्यक्ष भन्छ यसलाई, राष्ट्रिय अध्यक्ष है, यसलाई राष्ट्रिय अध्यक्ष भन्छ। ल, अब राष्ट्रपति र उपराष्ट्रपतिमा यो भनेको कति धारामा छ? धारा 61, यो चाहिँ धारा यसमा 67 छ, 67 छ। यो बुझ्नुपर्ने हुन्छ उपराष्ट्रपतिको। अब यसको के हुन्छ भने योग्यता पढ्छौँ। योग्यता दुवैको एउटै छ क्या, योग्यताहरू, योग्यता के छ, हटाउने अवस्था के छन्, हटाउने अवस्था कसरी छन् है, हटाउने अवस्था के छन्, योग्यता के छ हैन। त्यस पछाडि अर्को चाहिँ के छ भने शपथ कस्तो हुन्छ, शपथ कसको समक्ष लिनुपर्ने हुन्छन् हैन, यसको कार्यकाल अवधि कति हुन्छन्, कार्यकाल अवधि कति हुन्छन्, अवधि कति हुन्छन्, यी कुराहरू त छ यसमा। ल, यसको योग्यता भनेको के हुन्छ भने राष्ट्रपति र उपराष्ट्रपतिको नेपाली नागरिकता भएको, नेपाली नागरिकता भएको, यसको नेपाली नागरिकता हुनु पर्यो। र अर्को चाहिँ के हुन्छ, सङ्घीय संसद, संसदको सदस्य हुनु पर्यो, सदस्य हुनु पर्यो। कम्तीमा 45 वर्ष, 45 वर्ष उमेर हुनु पर्यो, 45 वर्ष उमेर पुरा भएको हुनु पर्यो, ठिक छ। र अर्को चाहिँ यसमा अभियोग नलागेको हुनु पर्यो, अभियोग त्यो कानुनी रूपमा अभियोग नलागेको हुनु पर्यो, अभियोग नलागेको हुनुपर्छ। हटाउने अवस्था भनेको महाअभियोग लागेको, महाअभियोग लागेमा वा स्वयं आफूले राजीनामा दिनु परेमा, रिजाइन लेटर दिनु पर्दाखेरि, वा अर्को कुरा के छ भने कार्यकालीन अवधि समाप्त हुँदाखेरि, कार्यकालीन अवधि समाप्त हुँदाखेरि पनि हुन्छ। अर्को चाहिँ के हुन्छ त? निजको मृत्यु भएमा, निजको मृत्यु भएमा के हुन्छ त? हटाउँ। यो हट्ने अवस्था भनेको राष्ट्रपति र उपराष्ट्रपतिको शपथ। अब हेर, राष्ट्रपतिले, यो राष्ट्रपति छ नि, राष्ट्रपतिले कसको अगाडि हुन्छ त? प्रधान न्यायाधीशको, प्रधान न्यायाधीश, यो प्रधान न्यायाधीशको अगाडि के हुन्छ? शपथ लिन्छ। र उपराष्ट्रपतिले कसको त? यो राष्ट्रपतिको अगाडि शपथ लिनुपर्छ, समक्ष शपथ लिनुपर्छ। अब रिजाइन लिनु पऱ्यो भने राष्ट्रपतिले उपराष्ट्रपतिको रिजाइन लिनु पर्दाखेरि है समक्ष लिनुपर्ने हुन्छ, यो हुनुपर्ने हुन्छ। अब जति मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन्, प्रधान न्यायाधीश, यो प्रधान न्यायाधीशहरू छन्, सबै राष्ट्रपतिको समक्ष के गर्छ त? शपथ लिन्छ। म शपथ पनि भन्छ त्यतिखेर। अब यसको कार्यकाली अवधि भनेको 5 वर्ष हुन्छ, 5 वर्ष हुन्छ। र एउटा कुरा के हुन्छ भने यो राष्ट्रपति र उपराष्ट्रपति भनेको फरक फरक लिङ्गको है, फरक फरक लिङ्गको र समुदायको हुनुपर्छ, समुदायको हुनुपर्छ। यो हामीले जान्नुपर्ने हुन्छ भाग 6 मा, ठिक छ। अब हामी अगाडि बढ्छौँ। अब भाग 7 तिर जान्छौँ। यो भनेको सङ्घीय कार्यपालिका, सङ्घीय कार्यपालिकातर्फ जान्छौँ। भाग 7, भाग 7 मा हामीले सङ्घीय कार्यपालिकातर्फ जान्छौँ। यो सङ्घीय कार्यपालिका। अब यो सङ्घीय कार्यपालिका भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन हो कि खास गरी यो बुझ्नुपर्ने हुन्छ है। यो हुन त अब हामीले के बुझ्नुपर्छ भने नेपालको कार्यकारिणी अधिकार कसलाई दिने त? मन्त्री, यो मन्त्री परिषदलाई, मन्त्री परिषदलाई दिने। यो मन्त्री परिषदको अध्यक्ष को हुन्छ त? यसको अध्यक्ष भनेको नै प्रधानमन्त्री हो, प्रधानमन्त्री हो, यो बुझ्नुपर्ने हुन्छ है, प्रधानमन्त्री हो। यो बहुमतबाट नै हामीले प्रधानमन्त्री आएको यो बुझ्नुपर्ने हुन्छ है, त्यसलाई प्रधानमन्त्रीलाई दिनुपर्छ। अब प्रधानमन्त्रीले मन्त्री बनाउँदाखेरि कति हुन्छ त? मन्त्री हैन, मन्त्री भनेको कमसेकम कति हुनु पर्यो? मन्त्रीहरूको सङ्ख्या कमसेकम कति हुनु पर्यो त? 25 भन्दा बढी हुनु पर्यो। यो हामीले बुझिराख्नुपर्ने हुन्छ, ठिक छ। यो भनेको तपाईँको सङ्घीय कार्यपालिकामा यो कुराहरूले बुझ्नुपर्ने हुन्छ। नेपालको कार्यकालीन अधिकार मन्त्री परिषदको अध्यक्ष, त्यस पछाडि यसको प्रधानमन्त्री, मन्त्रीको सङ्ख्या 25 जना हुन्छ। यसको शपथ, अब शपथ लिँदाखेरि, शपथ गर्दाखेरि यो प्रधानमन्त्रीले कसको अगाडि हुन्छ त? राष्ट्रपतिको अगाडि, राष्ट्रपतिको अगाडि के हुन्छ? शपथ लिनुपर्छ। यो प्रधानमन्त्रीहरू भयो, यो बुझ्नुपर्ने हुन्छ, उप प्रधानमन्त्री सबै, ठिक छ। अब प्रधानमन्त्री अगाडि शपथ लिने भनेको रक्षा मन्त्री हो है, रक्षा मन्त्री, मन्त्री र सहायक मन्त्री, सहायक मन्त्रीले लिने काम गर्छ। यो म भन्छु, यतिसम्म हामीले बुझ्नुपर्छ यो सङ्घीय कार्यपालिका। अर्कोतर्फ जान्छ हामीले भाग 6 भयो, यो 7 भयो क्यारे, 6 मा त हाम्रो राष्ट्रपति र उपराष्ट्रपति थिए। अब भाग 8 तिर जान्छौँ है, भाग 8, यो भाग 8, यो भाग 8 मा चाहिँ हामीले खास गरी के पर्छ? सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका पर्छ। अब सङ्घीय व्यवस्थापिकामा है, यो भनेको सङ्घीय व्यवस्थापिकामा हामी के हुन्छ भने सङ्घीय संसद छ नि, यो दुई सदनात्मक हुन्छ। यसमा चाहिँ माथिल्लो सदन र दोस्रो सदन हुन्छ क्या, माथिल्लो सदन र अर्को तल्लो सदन हुन्छ, तल्लो सदन हुन्छ, यो बुझ्नु पर्यो। यो माथिल्लो सदनमा के हुन्छ भने राष्ट्रिय सभा हुन्छ, राष्ट्रिय सभा हुन्छ।
र तल्लो सदनमा के हुन्छ भने तल्लो सदनमा चाहिँ है यसमा राष्ट्रिय सभा हुन्छ, यसमा तल्लो सदनमा के हुन्छ त प्रतिनिधि सभा हुन्छ, प्रतिनिधि सभा हुन्छ, यो प्रतिनिधि सभा हुन्छ, ठिक छ। यो राष्ट्रिय सभा र अर्को के हुन्छ प्रतिनिधि सभा हुन्छ। अब यो यिनीहरू बुझ्नुहोस्, यसको धारा र यसको धारा, यो भनेको धारा कति हुन्छ, धारा 91 91 हुन्छ, यसको धारा कति हुन्छ त 92 हुन्छ। यो बुझ्नुपर्ने हुन्छ, यो बुझ्नु पर्यो यसको। र यसमा 6 वर्ष हुन्छ, यसको कार्यकाल अवधि भनेको कार्यकाल अवधि कति हुन्छ त कार्यकाल अवधि भनेको कति हुन्छ त 6 वर्ष हुन्छ। यसको कति हुन्छ त 5 वर्ष हुन्छ है, 5 वर्ष हुन्छ, कार्यकाल अवधि चाहिँ 5 वर्ष हुन्छ, ठिक छ। यो हामीले बुझ्नु पर्यो, यो हामीले के गर्नु पर्यो त बुझ्नु पर्यो। अब यसको सङ्ख्या हेर्दाखेरि यसमा कति हुन्छ त 59, यसमा 59 हुन्छ, जसमध्ये चाहिँ यो 59 हुन्छ हैन, 59वटा हुन्छ, जसमा प्रदेशमा 7वटै प्रदेशबाट के हुन्छ 56 हुन्छ। र त्यसमा राष्ट्रपतिले 3 जनाले के हुन्छ त मनोनित गरेको हुन्छ, यो हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। र यसमा सङ्ख्या हेऱ्यो भने 275 जना हुन्छन्, जसमध्ये चाहिँ प्रत्यक्ष निर्वाचन है, प्रत्यक्ष निर्वाचित भनेको निर्वाचित है, निर्वाचित भन्छ नि, निर्वाचित प्रत्यक्ष निर्वाचित चाहिँ कति हुन्छ, निर्वाचित चाहिँ त्यस पछाडि यसमा 165 जना हुन्छन्। र अर्को चाहिँ के हुन्छ समानुपातिकबाट के हुन्छ भने 110 वटा हुन्छ, यो हामीले बुझ्नुपर्छ, ठिक छ। यहाँसम्म हामीले क्लियर हुनुपर्छ। यसमा सभामुख र उपसभामुख हुन्छ, सभामुख र उपसभामुख हुन्छ, सभामुख हुन्छ। यसमा के हुन्छ अध्यक्ष र उपाध्यक्ष हुन्छ, अध्यक्ष र उपाध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ। यो हामीले बुझ्नुपर्ने हुन्छ, यो हामीले के गर्नु पर्यो त जान्नु जरुरी छ। यसको उमेर कति उमेर हुँदाखेरि हामीले के हुन्छ भने प्रतिनिधि सभाको सदस्य बन्न सक्छ, राष्ट्रिय सभाको सदस्य बन्न सकिन्छ। यसको सदस्य बन्नको लागि के हुन्छ भने यो 25 वर्ष हुनुपर्ने हुन्छ। यसको कति वर्ष हुनु पर्यो त 35 वर्ष हुनु पर्यो, यो हामीले बुझ्नुपर्ने हुन्छ है। यो हामीले जान्न जरुरी छ। यो भनेको सङ्घीय कार्यपालिकाको कुरा हुन्छ, ठिक छ। यहाँसम्म हामीले क्लियर हुनु पर्यो। र प्रदेशको हकमा हेऱ्यो भने, प्रदेशतर्फ हेऱ्यो भने, प्रदेश संसदतिर हेऱ्यो भने यसमा पनि 550 हुन्छ है, 550 हुन्छ। तर यसमा चाहिँ हामीले के हुन्छ प्रत्यक्ष, यो प्रत्यक्ष निर्वाचितबाट के हुन्छ भने 330 हुन्छ र समानुपातिकबाट के हुन्छ भने 220 हुन्छ। यसरी गरेर हाम्रो कति हुन्छ त 550 हुन्छ। यो पनि हामीले जान्न जरुरी छ, ठिक छ। यो सङ्घीय कार्यपालिका। अब हामीले चाहिँ सैद्धान्तिक अङ्गतर्फ जान्छौँ। यति नै हामीले के हुन्छ भागहरूमा भन्छौँ। अब हामीले केही संवैधानिक अङ्गतर्फ जान्छौँ। त्यस पछाडि भाग मैले यति नै राखेँ, अब संवैधानिक अङ्गतिर जान्छौँ है। भाग 21बाट सुरु। संवैधानिक अङ्ग भनेको 13वटा छन्, उता जानु पऱ्यो हामीले हैन। यो पनि एकदमै इम्पोर्टेन्ट छ भनेर हामीले यतातर्फ जान्छौँ। यसमा चाहिँ के छ त भाग, यसको भाग बुझौँ, यतातिर भाग बुझ्छौँ। यसमा 21, 22, 23, 24, 25, 26, 27, 28, 29 सम्म। र यसमा के हुन्छ भने यसको अङ्गको नाममा भन्छु म। अङ्गमा के छ त, अङ्गमा के छ हैन। त्यस्तै यसमा के हुन्छ भने पदाधिकारी हामीले गर्छौँ। त्यस पछाडि योग्यता हेर्छौँ, यसको योग्यता कति हुनु पर्यो। त्यस पछाडि यसमा योग्यता भएपछि यसको कार्यकाल कति हुनुपर्छ, यसको उमेर कति हुनु पर्यो, उमेर कति हुनु पर्यो, हामीले यति कुरा गर्छौँ, ठिक छ। अब अङ्गमा यसमा के हुन्छ भने संवैधानिक अङ्गको 13वटामा सबभन्दा पहिला हामीले के छ त अख्तियार या दुरुपयोग अनुसन्धान आयोग, दुरुपयोग अनुसन्धान आयोग हो है, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, यो हामीले बुझ्नुपर्ने हुन्छ। र 22 नम्बरमा महालेखा परीक्षक, महालेखा परीक्षक हुन्छ। र 30 नम्बरमा के हुन्छ त लोकसेवा आयोग, लोकसेवा आयोग हुन्छ। 24मा के हुन्छ निर्वाचन आयोग, निर्वाचन आयोग हुन्छ, निर्वाचन आयोग। 25मा के हुन्छ त राष्ट्रिय मानवाधिकार, राष्ट्रिय मानवाधिकार अधिकार हुन्छ। र 26मा राष्ट्रिय के हुन्छ त राष्ट्रिय 26 है, 26। राष्ट्रिय प्राकृतिक स्रोत साधन र वित्तीय पनि हुन्छ है। यसमा राष्ट्रिय स्रोत साधन र वित्तीय भनेर पनि भनेको छ। त्यो हामीले के गर्नुपर्छ त बुझ्न जरुरी छ साथीहरू। वित्तीय आयोग भन्छ, यो हामीले बुझिन्छ। र 27मा के छ त अन्य आयोग है, अन्य आयोग। अब यो अन्य आयोगभित्र म एकचोटि लेख्छु क। यसमा के हुन्छ राष्ट्रिय महिला आयोग, महिला आयोग, महिला आयोग भन्छ। कता लेख्नु यतैतिर लेख्छु है। यो अन्य आयोगमा राष्ट्रिय महिला आयोग, महिला आयोग, महिला आयोग हुन्छ। त्यस पछाडि यसमा राष्ट्रिय महिला आयोग, त्यस पछाडि राष्ट्रिय दलित आयोग हुन्छ हैन, राष्ट्रिय दलित आयोग, यसमा राष्ट्रिय दलित आयोग हुन्छ। त्यसपछि राष्ट्रिय समावेशी आयोग, राष्ट्रिय समावेशी आयोग, समावेशी आयोग हुन्छ। त्यस पछाडि यसमा आदिवासी जनजाति हुन्छ हैन, आदिवासी जनजाति, आदिवासी जनजाति हुन्छ, आदिवासी जनजाति। त्यस्तै अर्को के हुन्छ आदिवासी जनजाति भयो भने अर्को त्यस पछाडि के हुन्छ भने यो मधेसी, मधेसी, त्यस पछाडि थारू, यसमा थारू हुन्छ। अनि अर्को के हुन्छ त मुस्लिम, यो मुस्लिम आयोग हुन्छ। यो पनि हामीले बुझ्नु पर्यो, ठिक छ। यो भाग भनेर हामीले बुझ्नु पर्यो। अब यसमा पनि के बुझ्नु पर्यो भने यसको पदाधिकारी भनेर यसमा एउटा आयुक्त हुन्छ, यसको प्रमुख आयुक्त भनेको एउटा हुन्छ, एउटा प्रमुख आयुक्त हुन्छ भने चारवटा के हुन्छ त आयुक्त हुन्छ। यो निर्वाचनको पनि त्यस्तै हो, एउटा प्रमुख आयुक्त हुन्छ, प्रमुख आयुक्त हुन्छ, अर्को के हुन्छ चारजना के हुन्छ त त्यस पछाडि आयुक्त हुन्छ। र महालेखा परीक्षक एउटा के मात्र के हुन्छ त एउटा प्रमुख के हुन्छ त त्यस पछाडि महालेखा परीक्षक हुन्छ, यो बुझ्नु पर्यो। एउटा त्यो महालेखा परीक्षक हुन्छ, यति लेखे पनि हुन्छ। अब लोकसेवा आयोगमा एउटा अध्यक्ष हुन्छ, चारजना के हुन्छ सदस्य हुन्छ। अब यो जति बाँकी छ नि सबैमा त्यस्तै हुन्छ। यो राष्ट्रिय मानव अधिकारमा पनि के हुन्छ एउटा, त्यस पछाडि एउटा अध्यक्ष चारजना सदस्य हुन्छ, एउटा अध्यक्ष चारजना सदस्य, सबैमा त्यस्तै हुन्छ, एउटा अध्यक्ष चारजना सदस्य हुन्छ। यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। यो राष्ट्रिय महिला अध्यक्ष आयोगमा, राष्ट्रिय दलित आयोगमा, राष्ट्रिय समावेशी आयोगमा, यो मधेसीमा, त्यसमा थारूमा, मुस्लिममा, आदिवासी जनजातिमा, यो सबैमा हुन्छ। अब यसको योग्यता हेऱ्यो भने सबैको स्नातक हुन्छ, स्नातक, स्नातक है, स्नातक भनेको यो के हुन्छ मास्टर हुन्छ। तर यो लोकसेवा आयोगको के हुन्छ भने यो ब्याचलर मास्टर हुन्छ, स्नातकोत्तर हुन्छ है, यो बुझ्नुपर्ने हुन्छ। अब कार्यकाल अवधि भनेको यसको कस्तो हुन्छ भने यसको कार्यकाल अवधि भनेको 6 वर्ष, सबैको कति वर्ष हुन्छ त 6-6 वर्ष हुन्छ, यो हामीले बुझ्नुपर्ने हुन्छ। सबैको कति वर्ष अरे 6-6 वर्ष हुन्छ, यो बुझ्नुपर्ने हुन्छ। अब उमेरको हद हेऱ्यो भने 45 देखि के हुन्छ 65 वर्ष हुन्छ, 45 वर्ष हुनु पर्यो र यसमा 65 वर्ष हुन्छ। र अनुभव हेऱ्यो भने यसको अनुभव हेऱ्यो भने अनुभव हेऱ्यो भने यो जति मेन छ नि यो 21 देखि हाम्रो 26 नम्बरसम्म यसको मेन चाहिँ के हुन्छ भने 20 वर्ष हुन्छ, 20 वर्षको अनुभव हुन्छ। र जति अन्य आयोग छ नि यसको त्यसपछि अनुभव चाहिँ के हुन्छ त 10 वर्ष हुनुपर्छ। यो हामीले के हुन्छ त थाहा हुनु पर्यो है। यो अख्तियार त्यसपछि दुरुपयोग अनुसन्धान आयोग भनेको यसको धारा पनि थाहा हुनु पर्यो हैन। यसको धारा भनेको 238 देखि 239 हुन्छ र यसको 240 र 241 हुन्छ। र यसको के हुन्छ लोकसेवा आयोगको 201 यो 42 43 हैन र 44 हुन्छ। यसको निर्वाचनको 245 246 247 यसरी हामीले बुझ्नुपर्छ है। यिनीहरूको के हुन्छ भने यो त्यस पछाडि के हुन्छ धाराहरू पनि हामीलाई एकदमै इम्पोर्टेन्ट छ साथीहरू। त्यस्तो छैन कि धारा पनि छैन, यसको धारा पनि महत्त्वपूर्ण छ, हामीले बुझिराख्नु पनि पर्छ है। त्यस्तै अर्को के हुन्छ भने यो अन्य आयोगबाट हामीले के हुन्छ 52 देखि स्टार्ट छ यो। त्यस पछाडि यो मानव अधिकारको मैले भनेको नि, मानव अधिकारको कति हो, मानव अधिकारको 248 देखि अब यो 248 देखि 249, 249 र यो 250 हुन्छ, 250 र 251 हुन्छ। अब यो 252 देखि हुन्छ, यो 252 हुन्छ हैन, यो 252 हुन्छ। यसको 252 भनेको महिलाको हुन्छ। अब 252 भएपछि 200 कति हुन्छ, यो 55 हो, यो 255, यो 258 र 261 हुन्छ। आदिवासीको 261, यहाँदेखि 62, यहाँदेखि 63, यहाँदेखि 64 हुन्छ। भनेको आदिवासीको 61 हुन्छ, 261 र मधेसीको 262 र त्यसको थारूको 263 र त्यो मुस्लिमको 264 हुन्छ। यो बुझिराख्नु पर्ने हुन्छ। यो सैद्धान्तिक अङ्गमा चाहिँ 13वटा हुन्छ। यो सबै हामीले के हुन्छ भने सरासर एकचोटि बुझ्नु होला है त्यहाँबाट। ल अब म चाहिँ तपाईँको केही परिषदहरू पनि छन्, त्यो पनि हामीले जानिराख्नुपर्ने हुन्छ। यहाँसम्म पनि हामीले बुझ्यौँ। अब इम्पोर्टेन्ट भन्छु म।
पनि हामीले केही परिषदको बारेमा पनि हामीले बुझ्नु पर्यो। यति भएर पुग्दैन साथीहरू। ल, यसमा केही परिषदको बारेमा पनि हामीले बुझ्नु पर्यो। ल, यसमा चाहिँ हामीले अन्तर प्रदेश परिषद है, अन्तर प्रदेश परिषदबाट पहिला न्याय परिषद हेरौँ। न्याय परिषद, यो न्याय परिषद है, यो न्याय परिषद, यो न्याय परिषदमा के हुन्छ भने एउटा अध्यक्ष हुन्छ, एउटा अध्यक्ष, एउटा के हुन्छ भने अध्यक्ष हुन्छ, चारजना के हुन्छ त सदस्य हुन्छ, सदस्य हुन्छ। अब एकजना अध्यक्ष र चारजना सदस्य हुन्छ, त्यो पनि हामीले के गर्नु पर्यो त थाहा हुनु पर्यो साथीहरू, नत्र हुँदैन। एउटा अध्यक्षमा के हुन्छ भने यसमा प्रधान न्यायाधीश हुन्छ, प्रधान न्यायाधीश हुन्छ, ठिक छ। अब चारजना सदस्यमा के हुन्छ भने एउटा, है यहाँ म लेख्छु, यसमा चारजना हुन्छ, यसमा चाहिँ न्यायमन्त्री हुन्छ, यो न्यायमन्त्री हुन्छ। अर्कोमा के हुन्छ भने न्यायमन्त्री हुन्छ र अर्कोमा चाहिँ यसमा न्यायमन्त्री भयो, यसमा कानुनविद् भन्ने हुन सकिन्छ। अर्को चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश हुन्छ, न्यायाधीश हुन्छन्। र अर्को चाहिँ के हुन्छ, अभिवक्ता हुन्छन्, अभिवक्ता हुन्छन्। यो बुझ्नुपर्ने हुन्छ। यसमा चारजना सदस्य हुन्छ। त्यस्तै यो न्याय परिषदको धारा कति हुन्छ भने 156, 156 होइन 153 होला, 153मा, यो बुझ्नुपर्छ। अर्को के छ त अन्तर प्रदेश परिषद, अन्तर प्रदेश परिषद हुन्छ। यो अन्तर प्रदेश परिषदको धारा 234 यो बुझ्नु पर्यो। यसमा पनि एउटा अध्यक्ष हुन्छ र यसमा तीनजना के हुन्छ भने सदस्य हुन्छ, यो बुझ्नु पर्यो। एउटा अध्यक्षमा यसमा को अध्यक्ष हुन्छ, प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री के हुन्छ त अध्यक्ष हुन्छ, प्रधानमन्त्री अध्यक्ष हुन्छ। तीनजना सदस्य भनेको के हुन्छ, नेपाल सरकारको गृहमन्त्री हुन्छ। अनि नेपाल सरकारको त्यस पछाडि गृहमन्त्री हुन्छ, नेपाल सरकारको गृहमन्त्री हाम्रो के हुन्छ त यसका चाहिँ सदस्य हुन्छ। अर्को चाहिँ के हुन्छ त नेपाल सरकारको यो गृहमन्त्री भइसकेपछि यसमा चाहिँ नेपाल सरकारको गृहमन्त्री एकछिन है, एउटा गृहमन्त्री हुन्छ र यसमा अर्थमन्त्री र मुख्यमन्त्री हुन्छ, अर्थमन्त्री र अर्को के हुन्छ त मुख्यमन्त्री हुन्छ। यो पनि हामीले बुझ्नु पर्यो। त्यसपछि अन्तर प्रदेश परिषद भयो। अर्को चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने यो अन्तर प्रदेश परिषद भयो। अर्को चाहिँ हामीले राष्ट्रिय सुरक्षा परिषद है, राष्ट्रिय सुरक्षा परिषद पनि हामीले बुझ्नुपर्ने हुन्छ। राष्ट्रिय सुरक्षा परिषद पनि हामीले जान्नुपर्ने हुन्छ। ल, यसमा राष्ट्रिय सुरक्षा परिषद, राष्ट्रिय सुरक्षा परिषद पनि हामीले जान्नुपर्ने। यो राष्ट्रिय सुरक्षा परिषद, यसको राष्ट्रिय सुरक्षा परिषदमा, यसमा राष्ट्रिय सुरक्षा परिषदमा एउटा के हुन्छ त अध्यक्ष हुन्छ, एउटा अध्यक्ष हुन्छ। यसमा 6 जना के हुन्छ त सदस्य हुन्छ, यो हामीले बुझ्नु पर्यो। अब को को हुन्छ हेर्नुहोस् यहाँ, यसको प्रधानमन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छ। र यसमा चाहिँ के के हुन्छ भने गृहमन्त्री हुन्छ, रक्षा मन्त्री हुन्छ, त्यो अर्थमन्त्री हुन्छ, परराष्ट्र मन्त्री हुन्छ हैन। अर्को चाहिँ के हुन्छ, मुख्य सचिव हुन्छ। अर्को चाहिँ नेपाली सेना हुन्छ, ल नेपाली सेना हुन्छ। यो छवटा हुन्छ, यो बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ हामीले अर्को के बुझ्नुपर्ने हुन्छ भने यो राष्ट्रिय सुरक्षा परिषद भयो। अर्को चाहिँ के हुन्छ भने यो संवैधानिक परिषद, यो परिषद, यो संवैधानिक परिषद भनेको के हुन्छ भने यो खास गरी संवैधानिक अङ्गलाई के गर्छ, सिफारिस गर्ने काम गर्छ। संवैधानिक परिषदको त्यस पछाडि सिफारिसमा राष्ट्रपतिले के गर्छ भने नियुक्ति गर्छ, यो बुझ्नुपर्ने हुन्छ। अब यसमा पनि हामीले बुझ्नु पर्यो। यसको चाहिँ एउटा अध्यक्ष हुन्छ, एउटा के हुन्छ त अध्यक्ष हुन्छ, एउटा अध्यक्ष हुन्छ। र यसमा चाहिँ के हुन्छ त, यसमा चाहिँ 4 कि 5 है, यसमा चाहिँ के हुन्छ 5 जना है, 5 जना सदस्य हुन्छ, यसमा 5 जना सदस्य हुन्छ, यो बुझ्नु पर्यो। अब यसमा प्रधानमन्त्री नै हुन्छ, सरी यसमा प्रधानमन्त्री हुँदैन, यसमा सरी यसमा सरी प्रधानमन्त्री नै हुन्छ, प्रधानमन्त्री नै हुन्छ, प्रधानमन्त्री हुन्छ। तर यसमा चाहिँ के हुनुहुन्छ भने यसमा सदस्य भनेको प्रधान न्यायाधीश हुन्छ, प्रधान न्यायाधीश हुन्छ। अर्को चाहिँ के हुन्छ त प्रधान न्यायाधीश हुन्छ। र प्रतिनिधि सभाको त्यस पछाडि के हुन्छ भने सभामुख सभामुख हुन्छ, मुख हुन्छ। र प्रतिनिधि सभाको त्यसपछि उपसभामुख हुन्छ, र प्रतिनिधि सभाको विपक्षी दलको नेता, विपक्षी दलको नेता हुन्छ, दलको नेता है, नेता हुन्छ। र अर्को राष्ट्रिय सभाको अध्यक्ष हुन्छ। यो हामीले बुझ्नुपर्छ। अब बाँकी के भयो त? हाम्रो उमेर भयो। अब उमेरलाई हामीले सकाउँछ र सकिन्छ हाम्रो यो उमेरलाई तिर जान्छौँ हामीले, ल उमेरतर्फ जान्छौँ। ल उमेर, अब उमेर हामीले इम्पोर्टेन्ट छ, उमेर पनि हामीले बुझ्नु पऱ्यो। 10 वर्ष, 10 वर्ष मुनि, यो 10 वर्ष मुनि भनेको जोसुकै कुनै पनि जोसुकै त्यसो अपराध गरे पनि त्यसलाई सजाय दिँदैन है, सजाय नदिने। यो भनेको 10 वर्ष मुनिको बालबालिकालाई हामीले सजाय दिन पाइँदैन। त्यो 16 वर्ष, 16 वर्ष भनेको नागरिकता प्राप्त, नागरिकता प्राप्त भनेको नागरिकता लिन मिल्ने 16 वर्ष। 20 वर्ष, यो सरी 20 वर्ष नभनौँ, 18 वर्षदेखि पऱ्यो। 18 वर्ष मतदान भनेको भोट दिन सकिन्छ। 20 वर्ष, 20 वर्ष भनेको के हुन्छ? विवाह गर्न सकिन्छ, विवाह गर्न सकिन्छ हैन। 21 वर्ष भनेको के हुन्छ भने स्थानीय, यो स्थानीय तहको उम्मेदवार बन्न सकिन्छ, उम्मेदवार बन्न सकिन्छ, यो बुझ्नु पर्यो। 25 वर्ष, 25 वर्ष भनेको यो तपाईँले के गर्न सकिन्छ? प्रतिनिधि सभाको है, प्रतिनिधि सभाको यो प्रतिनिधि सभाको सदस्य बन्न सकिन्छ, यो बुझ्नु पर्यो। 35 वर्ष भनेको राष्ट्रिय सभाको है, 35 वर्ष भनेको राष्ट्रिय सभाको, यो राष्ट्रिय सभाको के हुन्छ त? उम्मेदवार भनेको त्यसका सदस्यहरू बन्न सकिन्छ। 45 वर्ष भनेको राष्ट्रपति र उपराष्ट्रपतिको त्यसपछि उमेर हो, उम्मेदवार बन्ने यो राष्ट्रपति र उपराष्ट्रपति, राष्ट्रपति बन्ने त्यसपछि उम्मेदवार बन्ने उमेर पनि हुन्छ। र 65 वर्ष भनेको अवकाश, अब जे जे छ त्यसमा अवकाश उमेर पनि भन्न सकिन्छ। अवकाश उमेर भनेको यो सैद्धान्तिक त्यस पछाडि अङ्गहरूको अवकाश उमेर भनेको 65 वर्ष हुन्छ, यो पनि बुझ्नु पर्यो। अब यसमा अर्को कुरा हामीले के बुझ्नु पर्यो भने शपथ र राजीनामा पनि बाँकी छ, यो पनि हेरिहालौँ, थोरै छ। शपथको बारेमा पनि हामी बुझ्नुपर्छ। यो शपथ है, शपथ, यो शपथ भनेको अब के गर्नु पर्यो भने यो राष्ट्रपतिले, यो राष्ट्रपति छ नि, यो राष्ट्रपतिले के कसको त्यस पछाडि समक्ष शपथ लिनुपर्छ? प्रधान है, प्रधान न्यायाधीशको समक्ष लिनुपर्छ। अब जति प्रधान न्यायाधीश छन्, प्रधान न्यायाधीश, प्रधानमन्त्री, त्यस पछाडि उपराष्ट्रपति, राष्ट्रपति, त्यस पछाडि अर्को के छ त यसमा मन्त्रीहरू, त्यो सबै के हुन्छ त? राष्ट्रपतिको समक्ष, राष्ट्रपतिको समक्ष के गर्न सकिन्छ त? तपाईँको शपथ लिन सकिन्छ। यसमा यस्तो पनि छन्, प्रदेश प्रमुख छ नि, प्रदेश प्रमुख, यो प्रदेश प्रमुख पनि राष्ट्रपतिको त्यस पछाडि समक्ष शपथ लिनुपर्ने हुन्छ। अर्को कुरा के हुन्छ भने यो प्रदेश लोकसेवा आयोग चाहिँ के हुन्छ भने वा मुख्यमन्त्री मन्त्री चाहिँ कसको अन्डरमा हामीले शपथ लिन्छ त? प्रदेश प्रमुखको है, प्रदेश प्रमुखको त्यो अन्डरमा शपथ लिन्छ। अब राजीनामा गर्दाखेरि के हुनु पर्यो त? अब राष्ट्रपतिले चाहिँ है, राष्ट्रपति छ नि, राष्ट्रपतिले चाहिँ कसको अन्डरमा त लिनुपर्ने हुन्छ? राष्ट्रपतिले चाहिँ कसको अन्डरमा? उपराष्ट्रपतिको समक्ष के हुन्छ? राजीनामा दिनुपर्ने हुन्छ। ठिक छ। अब जति हामीले के हुन्छ प्रधानमन्त्रीहरू भयो, त्यसपछि मन्त्रीहरू भयो, जति भए पनि त्यो कसको हुन्छ त? राष्ट्रपतिको समक्ष राजीनामा दिनुपर्ने हुन्छ। ठिक छ। यहाँसम्म हामीले राख्यौँ। नेपालको संविधान हाम्रो सक्यो। आजलाई यति नै। भोलि फेरि पनि हामीले यस्तै जीके रिलेटेड टपिक हामीले भिडियो ल्याउनेछौँ। आजलाई यति भन्दै।